नमस्कार, भेरी गुड मर्निङ। म सीमा बस्नेत। आजको यो अन्तर्क्रियात्मक कार्यक्रममा म यहाँहरूको माझ कार्यक्रम सञ्चालकको भूमिकामा रहनेछु। आशा छ यो कार्यक्रमको अवधिभर यहाँहरूको साथ र सहभाग रहनेछ भनेर। आज हामी यो ठाउँमा यातायात तथा सुरक्षा सरोकारवालाहरूसँग यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन भेला भएका छौँ। आज विशेष गरी हामी इटहरीमा केन्द्रित रहेर सडक सुरक्षा, विपद न्यूनीकरण तथा शान्ति सुव्यवस्थाको सवालमा हामी अन्तर्क्रिया गर्नेछौँ। हाम्रो इटहरीलाई, सुनसरी जिल्लाको पनि इटहरीलाई मात्रै हेर्ने हो भने पनि सडक विषयको कुरा गर्नुपर्दाखेरि यहाँनिर थुप्रै समस्याहरू छन्। हामीले सडकको खाल्टाखुल्टीदेखि लिएर ट्राफिक लाइटदेखि लिएर अहिले निकै नै समस्याको रूपमा हामीले देखिरहेको, हेरिरहेको र भोगिरहेको सिटी सफारीदेखि लिएर हामीले जुन सवारी चालकहरूको लाइसेन्सको चेक जाँचको विषयदेखि लिएर यी विभिन्न कुराहरूले गर्दाखेरि सडक सुरक्षामा प्रश्नहरू उठिरहेको छ। आज हामी यही विषयमा यहाँनिर चर्चा गर्नेछौँ। त्यस्तै इटहरीलाई वर्षेनी विशेष गरी इटहरीको चोकमा आग लागेको समस्याहरू हामीले देखिरहेका छौँ। एउटा भएको दमकल त्यो पनि जल्यो र अर्को समयमा व्यवस्थापन हुन सकेको छैन, जसले गर्दाखेरि हुने क्षतिभन्दा बढी क्षति भइरहेको छ। र सँगसँगै इटहरीले बेहोर्ने अर्को विपदको कुरा भनेको वर्षेनी आउने बाढी हो। र यो विषयमा पनि आज हामी विशेष यो कार्यक्रममा हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। र शान्ति सुव्यवस्थाको कुरा अहिले विशेष गरी हामीले एकदमै दुःख प्रकट गर्दै भन्नुपर्ने हुन्छ, इटहरी लागु औषधको ट्रान्जिट सिटी बन्दै गएको छ। धेरै यहाँ लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या पनि बढ्दै गएको अहिले पछिल्लो समयको हामीले समाचारहरू हेर्ने हो भने हामीले थाहा पाइरहेका छौँ। र यति मात्रै नभएर विद्यालयका विद्यार्थीहरू विभिन्न समस्याहरूमा परिरहेका छन्, विभिन्न दुर्व्यसनमा फसिरहेका छन्। र यी विषयमा पनि आज हामी यो अन्तर्क्रिया कार्यक्रममा हामी छलफल गर्नेछौँ। र विशेष गरी यिनै विषयवस्तुमा हामी छलफल गर्ने भएकोले गर्दाखेरि शान्ति सुरक्षाको विशेष तीनवटा अङ्ग जसले अहिले हामीलाई विशेष गरी इटहरीलाई उहाँहरूले प्रोटेक्ट गरिरहनु भएको छ, विभिन्न कामहरू गरिरहनु भएको छ, उहाँहरूका कुराहरू हामी सुन्नेछौँ। त्यसपछि हामी यो फ्लोर ओपन गर्नेछौँ र हाम्रा विचारहरू राख्नेछौँ र उहाँहरूसँग हामी अन्तर्क्रिया गर्नेछौँ। र मैले कति पनि ढिला नगरिकन मैले फेरि पनि भने यो सुरक्षा, शान्ति सुरक्षासँग जोडिएको कुरा भएकोले गर्दाखेरि हामी विशेष गरी तीनजना व्यक्तित्वहरूलाई हामी यहाँ अगाडि आसन गराउनेछौँ। र हामी उहाँहरूका कुरा सुनिसकेपछि आफ्ना कुराहरू राख्दै यी विषयहरूमा, यी छलफलहरूमा कि भोलिको इटहरी हामी कसरी समृद्ध बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ र शान्ति सुरक्षाको हकमा हामी यसलाई कसरी अब्बल बनाउन सक्छौँ, यी विषयमा हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। म कोशी प्रदेशका ट्राफिक प्रहरी प्रमुख एसपी साहब श्री दीपक गिरीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ हामी सबैको साझा कार्यक्रम भएकोले गर्दाखेरि यसलाई पूर्ण रूपमा औपचारिक नसम्झिदिनु होला। मैले अघि पनि भने यो सुरक्षासँग जोडिएको विषय भएकोले गर्दाखेरि यसै क्षेत्रसँग सम्बन्धित सुरक्षासँग, त्यस्तै शान्ति व्यवस्थासँग र विपद व्यवस्थापनसँग जोडिएको कुरा भएकोले गर्दाखेरि हामीले तीनजना विशेष व्यक्तित्वहरूलाई हामी अगाडि राखेर उहाँहरूसँग हामी अन्तर्क्रिया गर्नेछौँ। त्यस्तै हामी माझ इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डिएसपी साहब हुनुहुन्छ सुभाष शर्माजी, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी सुनसरीबाट डिएसपी साहब हुनुहुन्छ नन्दकिशोर महतो सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरू जिम्मेवार र जवाबदेही व्यक्तित्व हुनुभएकोले गर्दाखेरि आज यिनै विषयमा हामी चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ। तसर्थ उहाँहरूलाई हामीले अगाडि राखेर जवाबदेही बनाउँदैछौँ। र हामी माझ नेपाल रेड क्रस सोसाइटी इटहरी उपशाखाका अध्यक्ष श्री दिनेश बस्नेतज्यू उपस्थित रहेको छ। सरलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी माझ सामाजिक अभियन्ता, नागरिक समाजका पूर्व अध्यक्ष हुनुहुन्छ इटहरीका राजु केसीज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन उहाँलाई स्वागत सम्मान गर्दै हार्दिक अनुरोध गर्दछु।
त्यस्तै कोशी प्रदेश सुरक्षा सेवा व्यवसायी सङ्घका सचिव हुनुहुन्छ रुद्रराज शर्माज्यू, उहाँको उपस्थिति रहेको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी माझ इटहरी उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री दिनेश रसाइलीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सार्वजनिक यातायात केन्द्रीय महासङ्घ कोशी प्रदेशका महासचिव श्री रमेश खत्रीज्यूको पनि उपस्थिति रहेको छ। सरलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै इटहरीको एक मात्र दैनिक पत्रिका उर्मी हटलाइनका सञ्चालक पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, सञ्चारकर्मी श्री शालिग्राम पाण्डेज्यूलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी माझ ढुवानी एजेन्ट व्यवसायी महासङ्घका केन्द्रीय पूर्व अध्यक्ष श्री सन्त बहादुर गुन्जनज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी माझ हाम्रा सामाजिक व्यक्तित्व श्री रामप्रसाद चौलागाईज्यूको पनि उपस्थिति रहेको छ। म सरलाई पनि स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो कार्यक्रमको आयोजक विराट टेलिभिजनका सञ्चालक श्री विकल पौडेलज्यूलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै न्युज जुलाईका सञ्चालक तथा भोलिको इटहरी अभियानका अभियन्ता नेतृत्वकर्ता श्री हिमाल दाहालज्यूलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण विशेष व्यक्तित्वहरू नै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण, यहाँहरू बिना यो कार्यक्रम सम्भव हुँदैन। यहाँहरूको विचार विमर्श बिना यो कार्यक्रमको निचोड निस्कँदैन। तसर्थ यहाँहरू सम्पूर्णलाई पनि म एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि म विशेष स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई अहिलेलाई एकछिनलाई निम्ति थापी राख्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज हामी जुन कार्यक्रममा उपस्थित भएका छौँ यो कार्यक्रमको बारेमा छोटो मिठो तरिकाले प्रकाश पार्दै र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत सम्मान गरिदिनु हुन म यो कार्यक्रमका आयोजक र विराट टेलिभिजनका सञ्चालक हुनुहुन्छ श्री विकल पौडेलजी, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछु। हाम्रो सुरक्षा निकायका विभिन्न क्षेत्र नेतृत्वकर्ताहरूबाट मेरो कोशी प्रदेश ट्राफिक कार्यालय प्रमुखको इलाका प्रहरी कार्यालय प्रमुख, त्यसै गरी सशस्त्र प्रहरी बनाउनु भएको। हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको विशेष गरेर हामीले सडक सुरक्षालाई फोकस गरेका छौँ। सँगसँगै अहिले इटहरीमा चाहिँ विभिन्न क्षेत्रको हामीले के कस्तो अवस्था छ, यसलाई भोलि कसरी अगाडि बढाउन सकिन्छ, इटहरीलाई इटहरीको विभिन्न विषयलाई लिएर कुराहरू उठाइरहँदा यो इटहरीको शान्ति सुरक्षा सुव्यवस्थाहरू लगायतका कुराहरूमा पनि के गर्न सकिन्छ भन्ने यहाँका सरकारवाला व्यक्तित्वहरूसँग पनि कुरा गर्ने र पहिले हामी सुरक्षा निकायका प्रमुखज्यूहरूसँग उहाँहरूले चाहिँ देख्नुभएको भोग्नुभएका कुराहरूलाई लिएर हामी कुरा लिनेछौँ र यहाँहरूसँग पनि कुरा गरेर यसलाई चाहिँ एउटा डाटागत रूपमा राखेर भोलिको इटहरीको लागि कस्तो खालको आवश्यक छैन भन्ने खालको हाम्रो उद्देश्य हो यो कार्यक्रमको। यो कार्यक्रममा हामीले कसैलाई प्रमुख अतिथि कसैलाई अध्यक्षता भन्दा पनि हामी सबैजना यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ सबैजना प्रमुख व्यक्तित्व हुनुहुन्छ। त्यसैले कसैलाई अतिथि कोही विशिष्ट अतिथि प्रमुख अतिथि भन्दा पनि सम्पूर्ण हामी एउटै हौँ, एउटै तरिकाले चाहिँ यसरी हामीले आसन गरेको छौँ। र उहाँहरू विशेष हामीले सुरक्षा निकायबाट चाहिँ हामीले के गर्न सकिन्छ उहाँहरूले भोगिरहेको कुराहरू भनेर उहाँहरूलाई चाहिँ अगाडि ल्याएर हामीले छलफल राख्यौँ भने हामी सबैजना प्रमुख अतिथि हुनुहुन्छ, सबैजना अतिथि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ सबैजना कार्यक्रममा उपस्थित हुने पहिलो पहिले हामी अब उहाँहरूसँग कुराहरू सुनेर यहाँका सबै कुरा लिएर यसलाई भोलि डाटाको रूपमा राख्नु सजिलो होस् भन्नको लागि यो कार्यक्रम आयोजना गरिएको छ। यहाँ उपस्थित भन्नुभएको होला हामीले विभिन्न सेक्टरका मान्छेहरू बोलाएको थियौँ, अझै अब यो पानी परेकोले गर्दा हो भन्ने छ, आउँदै पनि हुनुहुन्छ। र सम्पूर्णलाई उपस्थित हुनुभएको महानुभावहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
र मैले कार्यक्रमको सुरुवातमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, यो कार्यक्रम, यो अन्तर्क्रिया कार्यक्रम विशेष गरी सुरक्षासँग सम्बन्धित भएकोले गर्दाखेरि हामीले विशेष गरी इटहरीमा केन्द्रित रहेर यो कार्यक्रम गरिरहेका छौँ र सुरक्षाको विषयमा जो जवाफदेही हुनुहुन्छ, जो उत्तरदायी हुनुहुन्छ, उहाँहरू विशेष तिनजना व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। र सबैभन्दा सुरुमा हामी सडक सुरक्षाको विषयमा कुरा गर्नेछौँ।
मैले अघि पनि भने इटहरीका सडकहरू सबैभन्दा धेरै विकास भएको सडकहरू नै हो, तर ती सडकहरू कस्तो अवस्थामा छन्? जति सडकहरू बनिए ती सडकहरू कस्तो बनिए र अहिले सडकहरूमा भएका खाल्टाखुल्टी त्यसका मर्मत समारको कार्य कसरी भइरहेको छ? र अर्को कुरा, सडक सुरक्षाको कुरा गर्नुपर्दा पार्किङको विषय सबैभन्दा अगाडि आउँछ जस्तो लाग्छ। हामी इटहरीवासीको सबैभन्दा मुख्य समस्या नै पार्किङको हो अनि सडकको अवस्था। त्यस्तै सडक लेनको ज्ञान नहुनु पनि अर्को एउटा प्रमुख विषय हो। र यति मात्र होइन, मैले अघि पनि भने चालकको लापरवाहीको कारण पनि धेरै दुर्घटनाहरू घटेको छ। सिटी सफारीको समस्या उस्तै छ। यी विभिन्न कुराहरूलाई हामी कसरी यी समस्याहरूबाट हामी उम्कन सक्छौँ अथवा कस्तो व्यवस्था भइरहेको छ, यो विषयमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि सुझाव सल्लाह सहितका आफ्ना कुराहरू राखिदिनु हुन म कोशी प्रदेशका ट्राफिक प्रहरी प्रमुख एसपी साहब हुनुहुन्छ दीपक गिरीज्यूलाई अनुरोध गर्दछु। र त्योभन्दा अगाडि हामी माझ सङ्गीत साधना प्रतिष्ठान इटहरीका अध्यक्षज्यूको उपस्थिति रहेको छ प्रदीप रेग्मीज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि भने यो चाहिँ कुनै पनि औपचारिक कार्यक्रम यसलाई भन्दाखेरि पनि हामी इटहरीको समस्यामा छलफल गर्न भेला भएका हौँ र यहाँहरूलाई मैले स्वागत सम्मान गर्न केही तलमाथि भएछ भने पनि यहाँहरूले आज त्यो कुरालाई त्यति धेरै महत्त्व दिनुहुने छैन। आजको मुख्य विषय जे हो त्यो विषयमा यहाँहरू चाहिँ केन्द्रित रहनुहुन्छ भन्ने मेरो अपेक्षा चाहना रहेको छ। र म फेरि पनि हाम्रो एसपी साहबलाई अनुरोध गर्दछु।
हामीले देखेका छौँ अब सडक एसियन हाइवे निर्माणाधीन अवस्थामा छ। अहिले हामीले विराटनगरबाट धरान जाने बाटोहरू करिब करिब अब निर्माण भइसकेको अवस्था छ। ठाउँ ठाउँ अब रोड मार्किङहरूको कामहरू बाँकी छ। काहीँ काहीँ विस्तार गर्नको लागि ठाउँ नपुगेर खलाल एरियातिर अलिकति साँघुरो अवस्थाहरू छ। अब सडक बन्छ, अब नेपालको कन्टेक्समा सडक बनिसकेपछि हामीले अक्सर कहाँ सडक बन्छ भन्दा जहाँ बजार छ अथवा बजार नभएको ठाउँमा सडक बनेपछि बिल्डिङहरू, सपिङ कम्प्लेक्सहरू, भवनहरू, आवासीय खालको पनि कमर्सियल पनि सबै सडकमै हामी बनाउँछौँ। सडकमा बनाइसकेपछि हामीले चाहिँ त्यहाँ पार्किङ सार्किङको लागि अब सम्बन्धित निकायले सुरुमै भन्नुपर्दाखेरि दिएको अवस्थाहरू छैन, पार्किङ हुँदैन। सपिङ मलहरू बनाएको छ, कम्प्लेक्सहरू बनाएको छ, पार्किङ छैन, बाटोमा राखेर चाहिँ हामीले व्यापार व्यवसाय गर्ने खालको वातावरणहरू देखिरहेको छ। अहिले इटहरीमा भइरहेको सबैभन्दा ठुलो अब उसमा भाटभटेनीदेखि बाहेक अरू सपिङ कम्प्लेक्समा छैन, अब पार्किङ गर्ने ठाउँहरू छैन। अब पसलवाला घर बनाउने बजारमा, त्यस पछाडि त्यहाँनिर सटर लगाउने अनि पसल थाप्ने। पसल हाम्रो डिस्प्ले कहाँ हुन्छ भन्दाखेरि फुटपाथ बनाएको छ, फुटपाथमा चाहिँ हाम्रो सामानहरू डिस्प्ले गरेर राखेको हुन्छ, सामानहरू राखिदिएको हुन्छ। अनि त्यो सवारीहरू लिएर चाहिँ सामान किन्न आउने मान्छेहरू कहाँ पार्किङ गर्नुहुन्छ भन्दाखेरि फुटपाथमा अथवा चाहिँ सर्भिस लेनमा पार्किङ गर्नुहुन्छ र पार्किङ गरिसकेपछि सामान किन्न जान्छ। एकछिनको लागि त हो नि भन्ने प्रवृत्ति छ। अब त्यो व्यवहारिक रूपले हेर्दाखेरि अब ठिक होला, तर कानुनी रूपले हेर्दाखेरि फुटपाथमा फुटपाथ खुट्टाले हिँड्ने बाटोमा अब पार्किङ गरिसकेपछि सामान डिस्प्ले गरिसकेपछि अनि पैदल यात्रीहरू कहाँबाट हिँड्नुहुन्छ भन्दाखेरि सडकबाट हिँड्दै हुनुहुन्छ। सडकबाट पैदल यात्रीहरू हिँडिसकेपछि फुटपाथमा सामान राखेको हुन्छ अथवा निर्माण सामग्रीहरू थुपारेको हुन्छ अथवा पसलको सामानहरू डिस्प्ले गरेको हुन्छ अथवा पसलवालाले आफ्नो सवारी साधनहरूलाई पार्किङ गरेको हुन्छ। त्यो कुराहरूले गर्दाखेरि चाहिँ फुटपाथ अकुपाई गरेको छ। अनि पैदल यात्रीहरू सडकबाट हिँड्नुहुन्छ, सडकबाट हिँडिसकेपछि घटना दुर्घटनाहरू बढ्ने र अब ट्राफिक जामहरू हुने देखिन्छ। त्यसले गर्दाखेरि अब कहाँ पार्किङ गर्न दिने त? काहीँ न काहीँ त अब यसो सहर बजार भइसकेपछि सडक विभागले अथवा नगरपालिकाले, महानगरपालिकाले, स्थानीय निकायले यो ठाउँमा तिमीहरूले पार्किङ गर, यो बसको पिक एन्ड ड्रप गर्ने ठाउँ हो, यो ट्याक्सीको स्ट्यान्ड हो, होइन, यो सिटी सफारीहरू रोकिने ठाउँ हो, यहाँ चाहिँ पिक एन्ड ड्रप गर्न पाइन्छ, होइन, यहाँ सामानहरू ट्रकहरूले आउँदाखेरि यहाँ लोड गर्ने अथवा यो अनलोड गर्ने भन्ने कुराको निश्चित रूपले चाहिँ यो एरियामा यसरी दिएको छ भनेर भन्यो भने काम गर्ने फिल्डमा काम गर्ने ट्राफिक प्रहरीलाई चाहिँ काम गर्छ, त्यो हाम्रो काम होइन। बसहरूले यहाँ पिक एन्ड ड्रप गर्ने, ट्याक्सीहरूले यहाँ स्ट्यान्ड लगाउने, सिटी सफारीहरू यहाँ राख्ने, ट्रकहरूले यहाँ पार्किङ गर्ने अथवा सामान लोड गर्ने अनलोड गर्ने भन्ने र अनि कुन कुन सवारी साधन कहाँ कहाँ पार्किङ गर्नको लागि उपयुक्त छ त्यो ठाउँ हेरेर होला ट्राफिक प्रहरीले पनि सहकार्य गर्नुपर्ने होला, ट्राफिक प्रहरी पनि त्यहाँ गएर काम गर्नुपर्ने होला। तर त्यो चाहिँ स्थानीय निकाय र भित्री बाटोको स्थानीय निकाय र नगर सडक विभागहरूले चाहिँ त्यो बनाइदिनु भयो भनेदेखि अनि त्यहाँ कारण गर्दा तपाईँको पार्किङ यहाँ थियो, तपाईँले यहाँ पार्किङ गर्नुभएछ, त्यसले गर्दाखेरि यो तपाईँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हुन्छ होइन। अब यहाँ फुटपाथ छ, फुटपाथ क्लियर गर्नको लागि नगरपालिकाले नगर प्रहरीको सहयोग लिएर काम गर्नुपर्ने हुन्छ। त्यसमा ब्याकअपको रूपमा ट्राफिक प्रहरी र सिभिल पुलिसले गएर त्यो फुटपाथहरू क्लियर गर्छ र आम सडक प्रयोगकर्ताहरूले म पैदल यात्री हुँ, मैले फुटपाथ भएसम्म म फुटपाथबाट चाहिँ पैदल यात्रा गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझिदिनु भयो, त्यो बाटो हिँडिदिनु भयो भने दुर्घटना पनि कम हुन्छ र ट्राफिक भायोलेसन पनि कम हुन्छ र अन्य मानिसहरूलाई आवतजावत गर्न गाडीहरू ओहोरदोहोर गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दा त्यो कुराहरू हामी कहाँ छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सडक बनेको छ तर बस पिक एन्ड ड्रप गर्ने कहाँ हो के हो भन्ने कुराहरूको अलिकति क्लियर छैन। अब मैले भने पार्किङको व्यवस्थापन पनि हामीले गर्न सकेका छैनौँ। कहाँ कहाँ पार्किङ गर्न दिने, कहाँ मोटरसाइकल गर्न दिने, कहाँ चार पाइने सवारी साधन दिने भन्ने कुराहरू पनि सहर बनिसकेपछि, उपमहानगरपालिका भइसकेपछि, सडक विस्तार भइसकेपछि यी कुराहरू पनि साथसाथमा त्यो कामहरू भयो भने मात्रै हामीलाई फिल्डमा खटिने प्रहरीहरूलाई काम गर्न चाहिँ सजिलो हुन्छ। र बसहरू पिक एन्ड ड्रप गर्नको लागि बस पकेटहरू निर्धारण गर्नुपर्छ, बस बिसाउने भनेर तोकिदिनुपर्छ। त्यहाँ बस बिसाउनेमा चाहिँ एकछिन मान्छेहरू बस्नु पऱ्यो भने त्यहाँ प्रतीक्षालयहरू बनाइदिनुपर्छ। हामी काठमाडौँमा पनि देख्न सक्छौँ बस पकेटहरू छन्, बस पकेटमा चाहिँ त्यहाँनिर बसहरू विश्राम गर्ने ठाउँहरू बनाइदिएको छ, एकछिन वेट गर्ने ठाउँ बनाएको छ। पानी पऱ्यो घाम पऱ्यो भने त्यहाँ यात्रीहरू पर्खिनुहुन्छ, बस आइसकेपछि चढ्नुहुन्छ अनि झर्ने मान्छे त्यहीँ झर्नुहुन्छ। र बसवालाले पनि मेरो पिक एन्ड ड्रप गर्ने अथवा चढाउने मानिस चढाउने र ओर्लाउने ठाउँ बस पार्कदेखि बाहेक हामी विराटनगरतर्फको लाइनमा हिँड्ने ठाउँमा हो, धरानपट्टिको लाइनमा हिँड्ने ठाउँमा हो, पूर्व जाने लाइनमा हिँड्ने ठाउँमा हो, पश्चिम जाने लाइनमा यो ठाउँमा हो भन्ने कुराहरू चाहिँ क्लियर भयो भने मात्रै हामीले काम गर्नलाई सजिलो हुन्छ। अर्को कुरा अब हाम्रो इटहरीमा बस पार्क छ, अलिकति भित्रपट्टि छ। अहिले बस पार्क निर्माण भइसकेको अवस्था छ, तर बस पार्क निर्माण भइसकेपछि अब यहाँ लामो दूरीको पनि चल्छ, छोटो दूरीको पनि चल्छन्, एकदम छोटो दूरीको पनि सवारी साधनहरू चल्छन् बस पार्कभित्र गएर। तर बस पार्कभित्र अब यो बसहरू हाल्ने सम्बन्धी ठाउँ ठाउँमा नगर प्रहरीहरू, सिभिल प्रहरीहरू, ट्राफिक प्रहरीहरू भएर हामीले कलङ्की चोकबाट पनि बस पार्कभित्र छिराइराखेका छौँ। यहाँ अब त्यो पश्चिम लाइनपट्टिबाट पनि भित्र जुन बस पार्क जाने ठाउँ छ, पूर्व पश्चिम चल्नेलाई चाहिँ हामीले इन आउट गराउनलाई कोसिस गरिरहेको छौँ। तर अब उत्तर दक्षिण चल्ने सवारी साधनहरूलाई त्यो बस पार्कतिर भित्र छिरेर फेरि निस्केर जाँदाखेरि अव्यवहारिक हुने र बस पार्कभित्रको कन्जस्टिभको कारणले गर्दा, ठाउँ सबै कुराको कारणले गर्दा र कुन सवारी साधन कुन लेनमा कुन उसमा चाहिँ राख्ने भनेर ट्र्याक पनि बनाइदिएको छैन। पूर्व जाने ट्र्याक यो हो, पश्चिम जाने ट्र्याक यो हो भनेर त्यो कुरा चाहिँ भइसकेको अवस्थाहरू छैन। तर हामीले अब लेन कोरेर हुन्छ कि ब्लक लाएर हुन्छ कि त्यो कुराहरू छुट्याइदिनु। त्यस पछाडि जिपहरूको लागि होइन, म्याजिकहरूको लागि छन्, टाटा सुमोहरू चल्छन् पहाडी रुटमा, त्यो पनि हाम्रो अब धरान लाइनमा चाहिँ राखिराखेको अवस्थाहरू छ। पार्किङ गरिरहेको छ, स्ट्यान्ड लगाइरहेको छ, फुटपाथ अकुपाई भइरहेको छ, सडकमा चाहिँ त्यो अप्ठ्यारो भइरहेको छ, त्यसले गर्दा त्यसलाई पनि भित्र लानुपर्ने अवस्थाहरू छ। तर त्यहाँबाट अलिकति बस पार्कलाई व्यवस्थित बनाएर हामीले त्यो लेनहरू सबै कुरा गरिदियो भने अब यहाँ बजार व्यवस्थापन समितिको, बस पार्क व्यवस्थापन समितिको, विभिन्न सङ्घ संस्थाको, नागरिक समाजको अगुवाहरू सबै हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, वाणिज्य व्यवसायी सङ्घको पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब यहाँहरूले चाहिँ स्थानीय निकायहरूसँग समन्वय गरेर हामी सबै लागेर त्यो कुरालाई व्यवस्थापन गर्न हामीले सक्यौँ भने बस पार्कभित्र अनि एकसाथ अब ट्राफिक पुलिसले मात्रै इसारा गरेको भएर जाँदैन, त्यहाँ नगर प्रहरी पनि लाग्नुपर्छ, अब जनप्रतिनिधि पनि लाग्नुपर्छ, त्यो सवारी साधनमा सम्बन्धित मजदुरका अथवा व्यवसायीका चाहिँ नेतागणहरू होइन, व्यवसायीहरू सबैजना लागेर चाहिँ हामीले यो इटहरी उपमहानगरपालिका सफा सुन्दर व्यवस्थित बनाउनलाई सबै आफ्नो ठाउँबाट, यो प्रहरीको मात्रै काम हो, प्रहरीले मात्रै गरिहाल्छ। ट्राफिक प्रहरीको दुईजना तिनजना मान्छे चोकमा उभिएको छ, त्यसले सबै व्यवस्थापन गर्छ भन्ने होइन। जति पनि पूर्वाधारहरू छ ती कुराहरू गर्ने कुराहरू र भित्र एकचोटि सिस्टम बसाउनको लागि सबै तपाईँ हामीले हातेमालो गऱ्यौँ। जनप्रतिनिधिबाट पनि हामी हातेमालो सहकार्य गऱ्यौँ, नगर प्रहरी पनि लाग्नुभयो, सिभिल पुलिस पनि लाग्नुभयो, ट्राफिक प्रहरी पनि हामी लाग्यौँ, व्यवसायीहरू बस व्यवसायी पनि लाग्नुभयो होइन, टिप्पर व्यवसायी पनि लाग्नुभयो, अन्य जुन अब पहाडी रुटमा चल्ने चाहिँ टाटा सुमोदेखि लगायत अरू सवारी साधन लाग्नुभयो भने बल्ल त्यो चाहिँ भित्र जान्छ, व्यवस्थित हुन्छ। र भित्रपट्टि जे जे गर्नुपर्ने कुराहरू छ, बस पार्क व्यवस्थापनको लागि लगाउनु पर्ने लेन कोर्नुपर्ने होला, ब्लक राखिदिनु पर्ने होला र त्यहाँ चाहिँ अब यो टाटा सुमोहरू अथवा पहाड जाने यो ठाउँमा लाग्ने, पूर्व जाने गाडीहरू यो ठाउँमा लाग्ने, नाइट बसहरू यो लेनमा लाग्ने भनेर त्यो कुरा पनि व्यवस्थित गरिदियो भने सजिलो हुन्छ। सडकमा ट्राफिक प्रहरीले काम गर्दाखेरि अनि धेरै डिस्कसन भइरहेको, वाद विवाद भइरहेको भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको कुराहरू यही कुराहरूले गर्दाखेरि चाहिँ भएको हुन्छ। र हामीले रोडमा साइनहरू, चिन्हहरू, ट्राफिक सङ्केतहरू त्यहाँ एउटा चाहिँ आदेशात्मक चिन्हहरू हुन्छ, एउटा जानकारीमूलक चिन्हहरू हुन्छ, एउटा निषेधात्मक चिन्हहरू हुन्छ होइन। यी चिन्हहरूलाई चाहिँ हामीले राख्यौँ भनेदेखि मात्रै हुन्छ। त्यसको लागि सडक विभाग र स्थानीय निकायहरूले त्यो राख्नुपर्ने हुन्छ। हामीले अब विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर केही बोर्डहरू, केही अब सडक चिन्हहरू हामीले लगेर यसो काहीँ काहीँ राख्ने गर्छौँ। फेरि त्यो कुनै किसिमको आन्दोलनको घटना दुर्घटना आन्दोलन भने कोही रोड खरिन्छ र रोड साइनलाई जलाउने, टुक्र्याउने, भाँच्ने, ट्राफिक लाइट जलाउने यो कुराहरू भइरहेको हुन्छ। आखिर सुरु नै त्यही कुराहरूमा परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई पनि यसमा चाहिँ अब स्थानीय निकाय र सडक विभागसँग पनि अब यो कार्यक्रम मार्फत चाहिँ अर्को एउटा मिटिङ राखेर स्थानीय निकायहरूमा अब यो सरोकारवाला निकायहरू धेरै हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ। अब उहाँहरू बसेर एउटा नगरपालिकामा, उपमहानगरपालिकामा बसेर हामीले एउटा डिसिजन गरेर अगाडि बढ्नु पऱ्यो र कहाँ कहाँ चिन्हहरू आवश्यक पर्छ भनेर सम्बन्धित सडकको इन्जिनियर, स्थानीय निकायको इन्जिनियर साहबहरू होइन, ट्राफिक प्रहरीहरू र अन्य सरोकारवाला निकायहरूको समन्वयमा हामीले त्यो राखेर व्यवस्थापन गर्न सकिन्छ। अब त्यसमा रोडमा अब कतिपय रोडमा रोड फर्निचरहरू राख्नुपर्ने कुराहरू छ, ती कुराहरू पनि कहाँ कहाँ आवश्यक पर्छ त्यो कुराहरू राख्नुपर्छ। त्यसको लागि चाहिँ हामीसँग ट्राफिक प्रहरीसँग कुनै कुनै किसिमको बजेटहरू हुँदैन र हामी त्यो प्राविधिक मान्छे पनि होइन र हामीले त्यो कुराहरू गरेर अथवा चाहिँ कहीँबाट खरिद गरेर ल्याउने गर्ने चाहिँ होइन। कहिलेकाहीँ हामी अब कहिले रेलगाडीसँग, कहिले चाहिँ अब लिपीसँग, कहिले अब ट्रक व्यवसायी सङ्घसँग, कहिले ढुवानी व्यवसायी सङ्घसँग अथवा अन्य कुनै निकायहरूसँग हामीले समन्वय कहिलेकाहीँ अब उहाँहरूले उपलब्ध गराएको चिजहरू राखिरहेको हुन्छ, समन्वय गरेर काम चाहिँ गरिरहेको छ, तर त्यो सबै पर्याप्त चाहिँ छैन। अब 21औँ शताब्दीमा ट्राफिक प्रहरी भित्र बस्ने, कुनै सिसी कन्ट्रोल रुममा बसेर हेर्ने, सिसी क्यामेराबाट अब्जर्भ गर्ने, अनि त्यहाँबाट ट्राफिक भायोलेसन गरेर भने अग्नि स्टेसन गरेर कारवाही गर्ने जमानामा हामीलाई एउटा चोकमा एउटा ट्राफिक लाइट छ। अब यत्रो अन्य सहर बजारहरू बनाएको छ, न खँडामा छ, न लुम्बिनीमा छ, न तरहरामा छ, विराटनगरको 6वटा ठाउँमा थियो, त्यो पनि अस्तिको आन्दोलनको क्रममा चाहिँ तोडफोड भएको थियो, अहिले चलिरहेको छ। यहाँको इटहरीमा पनि अब यो के भन्छ हाम्रो लाइसेन्सहरूको ड्राइभिङ लाइसेन्स एसोसिएसनले स्थानीय निकायको हाम्रो 6 वडा अध्यक्षज्यू लगायत भएर मिलेर यो बनाउने काम हो। होला अब अपहरण यस्ता कुराहरू समस्याहरू आउँछन्, त्यसको मर्मत कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा बजेटहरू नहोला सकेसम्म, तर हाम्रो अवस्थाको कुरा मात्रै मैले भनेको। अब त्यो अवस्था थियो, अहिले चलिरहेको छ। अब आइल्यान्डहरू तोडफोड भएको छ, ऊ छ, ट्राफिक प्रहरी उभिएर त्यहाँ इसारा गर्नु पर्दाखेरि त्यो इसारा गर्नुपर्ने हुन्छ होइन। ती कुराहरू चाहिँ अलिकति व्यवस्थित भयो भनेदेखि चोकमा आइल्यान्डमा बसेर काम गर्नु चाहिँ सजिलो हुन्छ। र अन्य ठाउँमा पनि हामीले लाइटहरू, ट्राफिक लाइटहरू राख्नुपर्छ, सिसी क्यामेराहरू राख्नुपर्छ। अब पूर्व पश्चिम राजमार्ग एकछिन हामी बन्दैछ, त्यहाँ चाहिँ हामीले त्यो लाइटहरू बेलैमा राख्नु, लेनहरू चाहिँ रोड मार्किङहरू गरिदिउँ, लेनहरू खोलेर रोड मार्किङ गरिदिउँ, मार्क गरिसकेपछि यो लेनबाट यसरी हिँड्ने, यो लेन छ होइन। ती कुराहरू चाहिँ भयो भने मान्छेले कहाँ ओभरटेक गर्न मिल्छ, अब डटेड लाइन भएको ओभरटेक गर्न मिल्छ, स्ट्रेट लाइन कुरा छ भने गर्न मिलेन होइन। यी कुराहरू छन्। अब कहाँबाट चाहिँ मोड्न मिल्ने कहाँ हो, मोड्न नमिल्ने कहाँ, यी कुराहरू रोड मार्किङबाट त्यो कुराहरू खुलिरहेको छ। रोड मार्किङहरू पनि अब अहिले हाम्रो धरानबाट विराटनगर जाने रुटमा छ, सबै ठाउँमा मेटिएको हुन्छ, जेब्रा क्रस छैन, बाटो काट्नलाई सहर बजारमा अब महिला हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन। बाटो चाहिँ अब असुरक्षित तरिकाले काट्नुपर्ने अवस्था छ, अब जेब्रा क्रसहरू छैन। सुकेको दायाँमा साइडपट्टि ठुल्ठुला घौरीहरू छन्, खाल्डाहरू छन्, पानी पर्दा जम्छ, अनि सवारी साधनहरू चाहिँ त्यो खाल्डामा गाडी गर्दा स्वाट्ट घुमाउने, यता गर्ने उता गर्ने, काट्दाखेरि चाहिँ स्ट्रेट अर्को गइरहेको सवारी साधनले पछाडिबाट ठक्कर दिने अवस्थाहरू कहिलेकाहीँ आइरहेको हुन्छ। किनभने खाल्डा जोगाउनु लागि बढाउनु पऱ्यो, मोड्नु पऱ्यो, घुमाउनु पऱ्यो। त्यस्तो बेलामा अर्को अलिकति ठुलो सवारी साधन आयो भने सानो खाल्डो जोगाउनु पर्दैन, उसले स्वाट्ट गइदिँदाखेरि अनि कहिलेकाहीँ पछाडिबाट ठोकिने सम्भावनाहरू पनि त्यसरी दुर्घटना हुन्छ। र समय समयमा सडकमा भएका खाल्डा खुल्डीहरू सम्बन्धित निकायहरूले अब भित्री बाटोहरूमा नगरपालिकाले गर्नुपर्ने होला होइन, मेन हाइवेहरूमा सडक विभागले गर्नुपर्ने होला। यी कुराहरू पनि टाइममा भइदियो भनेदेखि घटना दुर्घटना कम हुन्छ र सडकको शोभा पनि बढ्छ र हाम्रो अलिकति व्यवस्थित तरिकाले आवागमन पनि सुचारू गर्न सजिलो हुन्छ। र अब 21औँ शताब्दीमा हामीले अब सम्बन्धित निकायहरूले घर बनाउँदा, बिल्डिङ बनाउँदा, सपिङ कम्प्लेक्सहरू बनाउँदाखेरि अहिलेको जमाना पहिले अब हामी पढ्न आउँदा एउटा मोटरसाइकल फाटाफुटो हुन्थ्यो, मान्छेहरू साइकल मात्रै साधन थियो, साइकलको लागि पार्किङ साइकल थियो। अब प्रत्येक व्यक्ति पछि अहिलेको जमानामा मोटरसाइकल छ, अनि घरमा एउटा कार, चार चकेका गाडी प्रायः प्रायः व्यवसाय गर्ने मान्छेहरूको भइसकेको अवस्था छ।
भोलिको दिनमा युरोप अमेरिका जस्तो प्रत्येक व्यक्ति पछि गाडी हुने दिन पनि नेपालमा आउला। त्यो 20 वर्ष, 40 वर्ष, 50 वर्ष पछाडिको कुराहरू सोचेर अहिले घर बनाउँदाखेरि पनि एउटा दुइटा गाडी पार्किङ गर्ने ठाउँ, चाहे भित्री बाटो होस्, चाहे मेन बाटोमा होस्, चाहे अब सपिङ कम्प्लेक्स अन्डरग्राउन्ड पार्किङ होस्, यी कुराहरू गर्न जरुरी छ। यो कुराहरू हामीले गर्दैनौँ भनेदेखि भोलि गएर हामीहरूको सडकको अवस्था चाहिँ एकदमै खराब हुन्छ। किनभने मान्छे हिँड्नै पर्छ, रोक्ने ठाउँ कहीँ हुँदैन, बाटोमा रोक्नै पर्छ, त्यहाँ गएर औषधि किन्नै पर्छ, सामान किन्नै पर्छ, फलफुल किन्नै पर्छ, तरकारी किन्नै पर्छ, कपडा किन्नै पर्छ। अब हाम्रो बजार भनेको डाउन डाउन कहाँ टाढा भित्रपट्टि चाहिँ पुरा मार्केट भएको, त्यहाँ गएर चाहिँ ठुलो पार्किङ भएको, त्यहाँ जाने सामान किन्ने अनि गाडी लोड गर्ने आउने खालको छैन। हामी जहाँ चाहिँ सडक छ ती चाहिँ हामीले चोक छ, जङ्सन छ, त्यही चाहिँ हामीले सपिङ कम्प्लेक्स छ, ती नै बजार छ। अनि भाटभटेनी बाहेक अन्य चाहिँ कहीँ पनि पार्किङ गर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि अब बन्ने घरहरूमा पक्कै पनि दुईवटा तिनवटा चारवटा र यदि व्यापारिक प्रयोजनको लागि हो भने अन्डरग्राउन्ड पार्किङ गरेर मात्रै त्यो भवनहरू बनाउन दिनुपर्छ जस्तो लाग्छ। यो सुझावहरू अब हुन्छ स्थानीय निकायलाई थाहा होला, अब बन्ने घरहरूमा गरि पनि राख्नु भएको होला। यो भयो भने मात्रै सहर सफा पनि हुन्छ, व्यवस्थित हुन्छ, जाम पनि हुँदैन। यी कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्छ। अहिले तत्कालको लागि यो आवश्यकता पूर्ति भइहाल्छ। अहिले उसको गाडी छैन किन चाहियो त भन्ने हिसाबले गयो भने हाम्रो 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि त्यो समस्या हुन्छ। यही इटहरी चोक पनि आजभन्दा 20-22 वर्ष, 25 वर्ष अगाडिसम्म खासै ठुलो बजार थियो, तर अहिले अब करौरसँग जोडिसकेको छ, यता खनालबाट उता गइसकेको छ, दुर्गसँग जोडिसकेको छ, यता पुलको कारणले गर्दा अगाडिपट्टि नभए उता ढुङ्गाबाट चढेर उता ढुङ्गासम्म पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि उता दसैँको बजार पनि एकदमै ठुलो बस्ती भइसकेको अवस्था छ। बस्ती भइसकेपछि घर भइसकेपछि अन्य समस्या आउनु देखिन्छ। त्यसले गर्दा चाहे रेसिडेन्सियल होस् चाहे अन्य होस्, कमर्सियलमा त अनिवार्य अन्डरग्राउन्ड पार्किङ चाहिन्छ चाहिन्छ। रेसिडेन्टमा पनि कमसेकम दुईवटासम्म गाडी अट्ने पार्किङ बनायो भने मात्रै बाटो हुन्छ। न भित्री बाटोमा के हुन्छ भने गाडी लगेर एउटा राखिदिने, 13 फिटे, 14 फिटे, 18 फिटे, 20 फिटे बाटो हुन्छ, एउटा गाडी राखेपछि अनि क्रस हुँदैन, सबैले बाटोमा गाडी राखिदिइसकेपछि अनि भित्री बाटो पनि जाम हुने समस्या जान्छ। त्यो कुराहरू चाहिँ गर्नुपर्नेछ। अब हामीहरू के छ भने विदेशतिर प्रायः प्रायः अब सङ्घ संस्थाका सरहरू हुनुहुन्छ यहाँ, सबै जानुभएको होला। म पनि अब मिसनको सिलसिलामा, ट्रेनिङको सिलसिलामा युरोपमा, अमेरिकामा जाने अवसर पायो गयो। म चाहिँ अमेरिकाको एटलान्टामा जाँदा एउटा कलेजमा गएर त्यहाँ पढ्नुहुन्थ्यो, मेरो भाइ पढ्नुहुन्थ्यो, त्यहाँ गर्दा छिर्ने अवसर पाएँ, गएँ। त्यो एकदमै व्यवस्थित तरिकाले भित्रतिर पार्किङ गरेको रहेछ। अनि पार्किङ गरेको यहाँ त विद्यार्थीहरूले त हामीले त्रिचन्द्र कलेज देखिरहेको, अन्य अन्य कलेज देखिरहेको, भित्र त अस्तव्यस्त हुन्छ, जथाभावी गाडी पार्किङ गरेर छोडिरहेको छ, मोटरसाइकल पार्किङ गरेको छ, के हो यहाँ त सबै कुरा राम्रो, भित्र त पार्किङ गरेको छ त भनेको यो कसले गरेको, ट्राफिकले आफै मिलाउँछ भनेको होइन, विद्यार्थी आफै मिलाएर राख्नुपर्छ यहाँ त भनेको। अनि विद्यार्थीले राखेन भने जस्तो भयो भने के हुन्छ भने के अरे कलेज प्रशासनले चाहिँ बोलाउनुहुन्छ, बोलाइसकेपछि अनि उसलाई चाहिँ पूर्ति थमाइदिन्छ, चिट काटिदिन्छ भनेको ट्राफिकको हिसाब किताबमा भन्यो भने कारवाही गर्छ, उसलाई चिट दिन्छ भनेर। ट्राफिकबाट आन्दोलन गर्दैन, कलेजभित्र आएर यसरी चिट काट्यो भने कहाँ आन्दोलन गर्नु, आन्दोलन गर्दैन नि, गऱ्यो भने के हुन्छ भनेको, गऱ्यो भने त्यो कलेजले उसलाई विद्यार्थीलाई रेस्ट्रिक्ट गर्छ। अनि रेस्ट्रिक्ट गर्दा के हुन्छ, अर्को कलेजले लिइहाल्छ भनेको त्यो कलेजले के कारणले रेस्ट्रिक्ट गर्यो अनि मात्रै अर्को कलेजले एडमिसन दिन्छ भन्नु। अनि त्यहाँनिर सिस्टम छ, व्यवस्थित छ। अब युरोपको इटालीतिर स्विजरल्यान्डतिर जाँदाखेरि पुरानो सहरहरूमा बाटो धेरै ठुलो छैन, सानै बाटो छ। तर त्यहाँ के छ भनेदेखि ठ्याक्क रोडहरूमा पार्किङको ठ्याक्क रेखाहरू कोरिएको छ, यहाँ राख्नु भने गाडीको साइज अनुसारले ठ्याक्क ठ्याक्क पार्किङ गरेको छ। त्यहाँ ठ्याक्क पार्किङ छ। यदि त्यहाँनिर पार्किङ गर्ने ठाउँ छैन भने उहाँले रोक्नुहुन्न, त्यहाँनिर वान गरेर रोक्नुहुन्छ, ठ्याक्क त्यही बक्समा राख्नुहुन्छ। व्यवस्थित किसिमले मान्छे आवजावत गरिराखेको छ। होइन मेरो चाहे 2 सेकेन्डको लागि होस्, चाहे 5 सेकेन्डको लागि होस्, चाहे 10 सेकेन्डको लागि होस्, चाहे 1 मिनटको लागि होस्, उहाँले पार्किङमा राख्ने ठाउँ छैन भने त्यहाँ गाडी राख्दै राख्नुहुन्न, उहाँले गर्नु। हामी सडक प्रयोगकर्ताहरूले पनि अब कस्तो छौँ त हामीलाई आवश्यक पऱ्यो घरमा हामी 1.5 घन्टा 2 घन्टा एक्सर्साइज गर्छौँ, जिममा गएर एक्सर्साइज गर्छौँ, वाकिङ गर्छौँ, साइक्लिङ गर्छौँ, दुनियाँ गर्छौँ। तर घरबाट निस्किसक्दाखेरि हामीले बस चढ्नुपर्छ। हामी त्यो बस पकेटमा गएर बस चढ्नको लागि छौँ, हामीले धरेका छैन, किनभने हामी त्यहाँ जाँदैनौँ। अनि झर्नु पऱ्यो भने हामी घरकै अगाडि झर्नु पर्ने हुन्छ, घरको अगाडि झर्न पाएन भने गाडीवालासँग हुन्छ। र एकजना पेसेन्जरको लागि गाडीवालाले पनि हामीलाई उसले जहाँ हात दिन्छ त्यहाँनिर रोकेको हुन्छ, जहाँ चोक छ जङ्सन छ त्यहाँ रोक्छ। अनि उहाँले बिचै बाटोमा अथवा चोकमा, जङ्सनमा, मोडमा, घुम्तीमा रोकिसकेपछि पछाडि आउँदै गरेको सवारी साधनलाई पनि डिस्टर्ब हुन्छ, कहिलेकाहीँ घटाएकै रोक्दाखेरि पछाडि आउँदै गरेको सवारी साधन पनि ठोकिने सम्भावना हुन्छ र कहिलेकाहीँ घटाएकै रोक्दाखेरि अनि त्यहाँबाट साइडमा भएको अलिकति साइडमा आउँदाखेरि साइडमा हिँडिरहेको अन्य पैदल यात्री अथवा अन्य सवारी साधनहरू पनि घटना दुर्घटनाहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले सिस्टम पनि बसाउनु पर्यो। ट्राफिक नियम जसले लाइसेन्स प्राप्त गरेको छ, 25वटा क्वेसनमा चाहिँ 15वटा कम्तीमा मिलाएर पास गरेको छ, ट्रायलमा गएर चाहिँ पास गरेर गएको छ, अनि त्यहाँदेखि होइन जनचेतना दिनु पऱ्यो, जनचेतना दिनु पऱ्यो, उहाँलाई त ट्राफिक साइनको बारेमा जानकारी छैन होला, ट्राफिक मार्किङको के अरे रोड फर्निचरको बारेमा जानकारी छैन, रोड डिभाइडरको बारेमा जानकारी छैन, सबै कुरा जानकारी छ उहाँ। यत्रो वर्षदेखि गाडी कुदाइरहेको बस चालकलाई ढोका खुल्ला गरेर त्यो चाहिँ परिचालक सहचालक चाहिँ झुन्डेर चाहिँ पुरा मान्छेलाई आतङ्कित बनाउँदै डाँडा गर्दै हिँड्नुपर्छ भन्ने कुरा हिँड्नु हुँदैन भन्ने थाहा छैन। ढोकामा झुन्डेको मान्छे गाडी पल्टिने बित्तिकै, गाडी केही हुने बित्तिकै ढोकाको मान्छे च्यापेर भनेर धेरै ठाउँ बनाएको छ। ढोकाबाट खसेर इभन स्कुलको विद्यार्थीहरू पनि ढोकाबाट चाहिँ झरेर चाहिँ मृत्यु भइरहेको छ। स्कुलको विद्यालयले पनि ढोका बन्द गरेर चाहिँ विद्यार्थीहरू भएको छ। सानो बच्चाहरू त अब गाडी रोक्ने बेला भयो होला, भयो त फुत्त लामो नरोकिनु भएको त्यही गाडीको चक्काले किचेर मरेको छ। अस्ति गौरीगञ्जमा यस्तो घटना भयो, अस्ति उदयपुरमा यस्तो घटना भयो, यस्ता घटनाहरू भइरहेको छ। त्यो नजानेर होला त, त्यो विद्यालयको प्रिन्सिपलको कुरा थाहा छैन कि, चालकलाई थाहा छैन कि, महिलाको, ज्येष्ठ नागरिकहरूको, बालबालिकाको र जनावरहरूको त्यति ठुलो भर हुँदैन। किनभने उनीहरूले धेरै ज्येष्ठ नागरिक भइसकेपछि पनि दिमागले सबै कुरा त्यहाँ बुझिरहेको हुँदैन। अब धेरै जसो घर गाउँघरतिर बस्ने हाम्रो महिला दिदीबहिनीहरू पनि मैले त्यो भन्न खोजेको लाई पनि सबै कुरा सडकको कुराहरू थाहा हुँदैन। त्यसले गर्दाखेरि अगाडि यता गइरहेछ भने फुत्त पछाडि फर्किन्छ कि अलिकति सावधानी चालकले अप्नाउनु पर्ने विषय भयो। चौपायाका जनावरहरूको, घरपालुवा जनावरको पनि यता कुद्दैछ होइन, गाडी गइहाल्छ उहीँ गएर भने के हुन्छ, फुत्तै फर्किन पनि सक्छ। त्यो कुराहरू भयो होइन। बालबालिकाको पनि कुनै भर हुँदैन, खुर्र कुदिनुहुन्छ कि पछाडि ब्याक गरिदिनुहुन्छ कि के गर्नुहुन्छ, वा हिँड्दा हिँड्दै रोकिदिनुहुन्छ कि, यस्तो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि जब यस्ता कुराहरू पर्छ भने चालकले पक्कै पनि उहाँहरूले ब्रेक लगाउने अलिकति सावधानी अप्नाउनु पर्ने हुन्छ। तर आफ्नो स्पिडमा उहाँले ब्रेक भन्ने कुरै छैन जस्तो गरेर गाडी कुदाइदिनुहुन्छ, चलाइदिनुहुन्छ, अनि त्यहाँबाट यस्तो किसिमको घटनाहरू भइरहेको छ। त्यसले गर्दा ट्राफिक नियम जति हामीले जानेका छौँ पालना गरेका छैनौँ। कतिपय पालना गर्नुपर्ने विद्यार्थी भाइ बहिनीहरू, महिला दिदीबहिनीहरू जसले चाहिँ अलिकति गाउँघरमा बस्नुहुन्छ, उहाँहरू गाउँघरबाट आउनुभएको, पाहाडबाट आउनुभएको, हिमालतिरबाट आउनुभएको, सहर बजारमा आउनुभएको, धेरै गाडीको धेरै बस अथवा गाडीको धेरै भेहिकलहरू नकुद्ने खालको दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई थाहा नहुन सक्छ। तर धेरै हामी चालकहरूलाई सबैलाई थाहा छ, सहरमा बस्नेलाई कहाँबाट बाटो काट्नुहुन्छ, कहाँबाट हुँदैन, कहाँ पार्किङ गर्नुपर्छ, कहाँ पार्किङ गर्नु हुँदैन भन्ने कुरा उहाँहरूलाई पक्कै पनि थाहा छ। जति पनि चालकहरू हुनुहुन्छ, व्यावसायिक रूपले चाहिँ चलाउने चालकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो सबै ट्राफिकको नियमको थाहा छ, तर पालना गर्नुहुन्न। अब यहाँ यो सिस्टमभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, जसले नियम मिचेर पनि उहाँ चाहिँ हिँड्न सक्नुहुन्छ, त्यो मान्छेलाई हामीले सिस्टमभन्दा बाहिर गएर काम गर्ने मान्छेलाई हामीले महान बनाएको छौँ, ठुलो मान्छे बनाएको छौँ। सिस्टममा त जसले पनि काम गरिहाल्छ नि, सिस्टमभन्दा बाहिर गएर गर्ने मान्छे पो राम्रो छ। त्यहाँ गएर चोकैमा रोकेर मान्छे झार्न भ्याउने पो हिम्मतवाला चालक हो त। बस पक्रेर लगेर त सबैले झारिहाल्छ नि, तपाईँले यहाँ झार्ने उतार्नु पऱ्यो नि, हामीलाई यहीँबाट चढाउनु पऱ्यो नि, अनि पो तपाईँ त राम्रो ड्राइभर त, उहाँ लगेर झार्दा त कहाँ हुन्छ। अब यो किसिमको छ, किनभने हामीलाई दुई किसिमको आवश्यकता पर्छ। मलाई घरमा को छेउबाट चढ्नुपर्छ, यहाँको पाउनुपर्छ, गाडी चढ्न पाउनुपर्छ, झर्न पाउनुपर्छ भन्छु म। मलाई चाहिँ सामान किन्नु छ, बाटोमा पार्किङ गरेर चाहिँ मैले सामान किन्न पाउनुपर्छ भन्ने छ। म पढ्न जान्छु, म आधी घन्टा पढ्नुपर्ने केही छ, म त्यहाँ रोकेर पढ्न पाउनुपर्छ भन्ने छ। अनि जसलाई हिँड्नुपर्ने छ उहाँलाई त्यही मान्छे हिँड्यो भने यहाँ दुनियाँ पार्किङ गरेको कारणले गर्दा, सडक अवरोध भएको कारणले गर्दा चाहिँ यहाँ हामी हिँड्न पाएन भन्ने छ। अब फुटपाथमा जानु सामान गर्नु छ, फुटपाथमा डिस्प्ले नगरेर कहाँ गर्नु, बाहिर डिस्प्ले गरेन भने किन्ने मान्छे सामान आउँदैन, गर्नु पऱ्यो भन्ने छ। जसले घर बनाउनु पर्ने छ उसलाई सामान सडकमा थुपार्नु पर्ने छ, फुटपाथमा थुपार्नु पर्ने छ, मैले सामान कहाँ राखेर घर बनाउनु छ भन्ने छ। अनि आफ्नो स्वार्थ आत्मकेन्द्रित भएर हामीले काम गरेपछि कसरी त्यो ट्राफिक व्यवस्थापन हुन्छ। त्यसले गर्दाखेरि आजकै मितिबाट अथवा जसले त्यो कुराहरूले थाहा पाएको छ सबैले, हजुरले मैले आफ्नो भूमिकामा जो जसले छ मैले ट्राफिक नियम पालना गर्नुपर्छ, मैले जान्नु पनि पर्छ, जानेर मात्रै हुँदैन, यसलाई मान्नु पनि पर्छ भनेर जबसम्म हामी चाहिँ अब सो अनुशासनमा रहँदैनौँ, त्यो चाहे पैदल यात्री होस्, चाहे चाहिँ अब पसल गर्ने मान्छे होस्, चाहे सवारी चालक होस्, चाहे पैदल चालक होस्, चाहे यात्रुहरू होस् अथवा पैदल यात्रामा हिँड्ने, फुटपाथमा हिँड्ने, सडकमा हिँड्ने यात्रुहरू सडकमा हिँड्दा पनि पुरा चौकीमा चाहिँ बाटै कब्जा गरेर बिच बाटोबाट हिँड्नुहुन्छ। त्यो फुटपाथले जिताइरहेको हुन्छ, फुटपाथ छ, खुल्ला छ, तर सडकको बिचबाट चाहिँ मान्छे हिँडिराख्नु भएको छ, यात्रा गरिरहेको छ। त्यो डिभाइडर लगाइदिएको छ, त्यो डिभाइडरको बिचबाट हिँडिरहनु भएको हुन्छ। अनि त्यहाँबाट वान वे छ, डिभाइडर लगाइदिएको छ, वान वेबाट चाहिँ सवारी साधन ल्याएको हुन्छ। म किन तलबाट गएर चाहिँ घुमेर आउने, म यहीँ निस्किने हो, म यहीँबाट निस्केर चाहिँ 50 मिटर आउने बित्तिकै म चाहिँ चोकमा निस्किन सक्छु। अब उता गयो भनेदेखि 100 मिटर तल गइन्छ, अनि फेरि म त 300 मिटर घुम्नुपर्ने भयो। यो छिटोको लागि हो कि सुरक्षाको लागि हो? ट्राफिक नियम पालनाको लागि पालना कसरी गर्छ? यी कुराहरूमा चाहिँ हामी सबै सचेत भयौँ, सडक नियम पालना गर्छौँ। म जान्नुपर्ने कुराहरू अहिले च्याट जिपिटीदेखि हरेक कुराहरूमा वेबसाइटहरू छ। अब हामी सबै पढे लेखेका छौँ, कुनै कुराको बारेमा दुविधा भयो भने हामीले त्यहाँबाट पनि जानकारी लिन सक्छौँ, होइन? अब लक्षित वर्गहरूलाई विद्यालयहरूमा मजदुर साथीहरूलाई बेला बेलामा हामीले प्रशिक्षण पनि दिइरहेका छौँ। यस्ता अन्तर्क्रिया कार्यक्रम मार्फत हामीले जानकारी पनि गरिरहेका छौँ। सामाजिक सञ्जालमा यस्ता कुराहरू धेरै कुराहरू आइ पनि रहेका छन्, सडकसँग सम्बन्धित कुराहरू आइ पनि रहेका छन्, धेरै कुराहरू त्यहाँबाट पनि हामीले जानकारी हासिल गरिरहेका छौँ। तर हामी मान्छौँ कि मान्दैनौँ, हामी त्यसलाई मनन गर्छौँ कि गर्दैनौँ, हामी अनुशासित छौँ कि छैनौँ, सडक अनुशासन पालना गर्छौँ कि गर्दैनौँ भन्ने कुरा प्रमुख हो। ट्राफिक प्रहरीको तर्फबाट हामीसँग भएको साधन स्रोत जनशक्ति हामीले परिचालन गरेर हामीले काम गरिरहेछौँ। भले अब ट्राफिक प्रहरीले जति गर्नु पर्थ्यो ती कुराहरू सबै कुराहरू भएको नहुन पनि सक्छ। अझै अब यो अन्तर्क्रिया कार्यक्रमबाट गइसकेपछि यहाँ उठेका सुझावहरूलाई मध्यनजर गरेर बढी ट्राफिक प्रहरीहरू सक्रिय रूपले खटाउने, त्यसलाई कारवाही गर्ने दिशामा म अग्रसर हुनेछु। र सुरुमै मलाई अब केही कुराहरू राख्ने अवसर दिनुभयो। अब अन्य यहाँ अब सम्बन्धित निकायको स्टेक होल्डरको साथीहरूबाट भरे केही सुझाव सल्लाहहरू आएर पछि केही मैले जवाफ दिनुपर्ने भयो भने फेरि पुनः म जवाफ दिनेछु अथवा जिज्ञासा उठाउनेछु भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय।
Glad, thank you, thank you so much. किनभने सेक्युरिटी कन्सर्नलाई लिएर अलिकति कार्यक्रमहरू पनि कम भएको परिप्रेक्ष्यमा कम्तीमा यो कार्यक्रम आयोजना भयो, मलाई एकदम खुसी लाग्यो। हाम्रो सबै सुरक्षा निकाय विशेष गरेर ट्राफिक र आइपिएफबाट समेत यहाँ आइपुग्नु भएको छ। मैले विशेष गरेर इटहरीकै कन्सर्न लिनुपर्ने अवस्था आउँछ। यहाँलाई जानकारी छ, इलाका प्रहरी कार्यालय इटहरी जेनजी आन्दोलन लगत्तै हामी त्यहाँबाट सरेर अहिले इटहरी 9 रङ्गशालाबाट कार्य सञ्चालन गरिरहेको अवस्था छ। इलाका प्रहरी कार्यालय इटहरीमा 161 जना प्रहरीको दरबन्दी हो र 6वटा प्रहरी चौकीहरूको मात्रै दरबन्दी हाम्रो स्वीकृत छ। त्योमध्ये हामीले विभिन्न 14 ठाउँमा त्यो 6 ठाउँको दरबन्दी 14 ठाउँमा स्वीकृत गरेर कार्य सञ्चालन गरिरहेको अवस्था छ। त्यतिकै हेर्दा लगभग 2 लाखको हाराहारीमा इटहरी उपमहानगरपालिकाको जनसङ्ख्या छ। तथापि केही ठुला उद्योग, केही ठुला कलेजको कारणले हाम्रो बुझाइमा लगभग 2.5 लाख जति मान्छे चाहिँ यहाँ बस्छ। त्योमध्ये पनि इलाका प्रहरी कार्यालय इटहरीले वडा नम्बर 16, 17 र 18 बाहेकको अन्य वडाहरू चाहिँ को शान्ति सुरक्षाको जिम्मेवारी चाहिँ इलाका प्रहरी कार्यालय इटहरीले दिएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। खास गरी पूर्व पश्चिम राजमार्ग, त्यसै गरी धरान र विराटनगर जस्तो ठुलो ठुलो सिटीहरू नाकादेखि माथि जाने सिटीको यो एउटा स्ट्राटेजिक पोइन्ट भएको हिसाबले पनि इटहरीको आफ्नै किसिमको महत्त्व छ। आफ्नै किसिमको यहाँको मान्छेहरूको हेट्रोजिनियस टाइपको मान्छेहरूको बसाइरहेछ। विभिन्न पहाडी जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट आएर यहाँ बस्नेको अवस्था छ। एक एक किसिमको मान्छेहरू हुनु हुँदैन, फरक फरक किसिमको मान्छेहरू हुनुहुन्छ। त्यो हिसाबले पनि सुरक्षा त्यत्तिकै चुनौतीपूर्ण छ। तपाईँहरूलाई पनि जानकारी छ। लगभग यहाँ वार्षिक रूपमा हेर्दा 500देखि 600वटा मुद्दाहरू सर्छ। मुद्दाको प्याटर्न हेर्दा सबभन्दा बढी अभद्र व्यवहार, तपाईँहरूलाई भन्नुपर्दा विशेष गरेर सार्वजनिक स्थानमा झैझगडा गर्ने, कुटपिट गर्ने लगायतका मुद्दाहरू, त्यसै गरी आत्महत्या सम्बन्धी मुद्दाहरू सङ्ख्याहरू अलिकति बढी नै छ, चाहे त्यो झुन्डिएर होस्, अन्य कारणले। त्यसै गरी यो जबरजस्ती करणी सम्बन्धी कसुरको मुद्दाहरू र यहाँहरूले भने जस्तै अघि यहाँ हाम्रो पूर्ववक्ता म्याडमले भने जस्तै गरेर ड्रग्सको मुद्दाहरू पनि बढ्ने देखिन्छ। सरस्वती हेर्दै गर्दा कतिपय अवस्थामा हामीले सडक सुरक्षाको कुरा अघि एसआरबाट पनि भयो, डिएसआरबाट पनि भयो। यो ठाउँमा सडकका दुर्घटनाका विषयहरू पनि देखिन्छ र विशेष गरेर रोडमा हुने एक्सिडेन्टले तत्काल विशाल रूप लिएर विभिन्न किसिमको आन्दोलन, सार्वजनिक सम्पत्तिको तोडफोड लगायतको गतिविधि पनि हुने गरेको छ।
त्यो हिसाबले सडक सुरक्षालाई ध्यान दिएर यहाँ विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, मैले स्थानीय हाम्रो कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, अन्य स्टेक होल्डरहरू हुनुहुन्छ, यसलाई चाहिँ प्राइम कन्सर्नको रूपमा लिएर अघि एसपी साहबले भने जस्तै इटहरी चोकमा हामीले ट्राफिक लाइट त सञ्चालन गऱ्यौँ। यहाँ हाम्रो ड्राइभिङ स्कुलबाट सरहरू हुनुहुन्छ, 6 नम्बरको वडा अध्यक्ष दिवस पोखरेलज्यूको विशेष कन्सर्नमा हामीले सञ्चालन त गऱ्यौँ। तथापि विशेष गरेर हाम्रो इटहरी छिर्ने नाका खनाल, त्यसै गरी इटहरीबाट निस्किने नाकाहरू 5 नम्बर बालग्रामतिर अथवा यता तरहराको एरियामा सिसिटिभीहरू, त्यसै गरी बुढीखोलाको एरियामा सिसिटिभी तत्काल जडान गऱ्यौँ भने रोड ट्राफिक एक्सिडेन्टबाट हुने क्षति, त्यो फरार भइसकेपछि आउने अन्य अवस्थाहरू, आन्दोलन गर्ने, बाटो बन्द गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, व्यक्तिगत सम्पत्ति तोडफोड गर्ने लगायतका घटनाहरू कम हुन्छ जस्तो लाग्छ। यसमा सम्बन्धित सबै निकायहरूले ध्यान दिनु म उत्तिकै जरुरी देख्छु। सेक्युरिटी भनेको विशुद्ध सेक्युरिटी फोर्सेसको मात्रै जिम्मेवारी हो जस्तो मलाई लाग्दैन। यसमा अन्य निकायहरूको पनि उत्तिकै भूमिका रहन्छ जस्तो लाग्छ मलाई। ट्राफिकले ट्राफिकको हिसाबले हेर्छ, सशस्त्र प्रहरीले सीमामा हुने अपराध लगायत विपद व्यवस्थापनको कुरामा हामीलाई सघाउँछ। त्यसै गरी नेपाल आर्मीले र अन्य सुरक्षा निकायहरूले पनि हामीलाई विभिन्न ठाउँमा सहयोग गरेको देखिन्छ। तथापि यसलाई हामी सेक्युरिटी फोर्सेस मात्रै नभएर यहाँ स्थानीय निकायहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न किसिमको ढुवानी व्यवसायदेखि लिएर यातायात व्यवसायहरू हुनुहुन्छ, यहाँहरूले पनि यसलाई एउटा कन्सर्नको रूपमा लिएर अगाडि बढ्न सकियो भने पक्कै पनि हामी सुरक्षित समाज बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। दुईवटा मेजर हुँदो रहेछ, एउटा प्रिभेन्टिभ जुन चाहिँ हामीले गर्छौँ, कसैले ट्राफिक रुल्स भायोलेसन गर्यो अथवा कुनै अपराध गर्यो भने हामीले त्यसलाई नियन्त्रणमा लिने, कानुनको दायरामा ल्याउने, उसलाई जरिवाना गर्ने लगायतका काम चाहिँ हामी गर्छौँ। तथापि प्रिभेन्टिभ मेजर मात्रै नभएर हामीले अवेरनेसको कार्यक्रमहरू पनि सोसाइटीसम्म लिएर जानुपर्ने अवस्था देखिन्छ। र नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अन्तर्गत विभिन्न कार्यक्रमहरू हामी विभिन्न विद्यालय कलेजहरूमा गरिरहेको अवस्था छ। अस्ति हामीले 19 गते पनि दुर्गापानी प्यालेसमा यो दुर्व्यसनी सम्बन्धी एउटा सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसै गरी 12 गते हामीले प्रभात फेरी गरेको अवस्था थियो। त्यो बाहेक पनि हामीले विभिन्न समयमा अहिलेको ट्रेन्डिङ इस्युहरू, विशेष गरेर साइबर क्राइमको कुराहरू, ड्रग्सको कुराहरू अहिले इमर्जिङ इस्युको रूपमा भएको हिसाबले स्कुल तहसम्म गएर विशेष गरेर झापा र चितवनमा चाहिँ केही प्रहरी रिलेटेड टपिक्सहरू विद्यालयको पाठ्यक्रममै राखेर अनिवार्य रूपमा सञ्चालन गरेको अवस्था छ। त्यो कुरा चाहिँ यहाँ गर्न सकिन्छ कि इटहरीमा मात्रै गर्न सकिन्छ कि? कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, नागरिक समाजको सरहरू हुनुहुन्छ, सबैले त्यो कुराहरू कन्सर्न उठाएर गर्न सकियो भने यी साना सोसल क्राइमहरू कम हुन्छ अथवा मान्छेहरू जानी नजानी कतिपय अवस्थामा बच्चाहरूले गरेको देखिन्छ, त्यो कुराहरूमा चाहिँ उनीहरू अवेर हुन्छन् जस्तो लाग्छ। यसमा पनि म यहाँहरूलाई जोड दिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा सोसल क्राइमले एउटा व्यक्तिलाई मात्रै होइन, विशेष गरेर त्यो परिवारलाई, त्यो समाजलाई र अन्तिममा राष्ट्रलाई नै असर पर्ने देखिन्छ। सपोज कोही मान्छे लागु पदार्थको दुर्व्यसनमा पऱ्यो होला, व्यक्तिगत हिसाबले उसको आर्थिक सामाजिक बाटोहरू अथवा उसको रेपुटेसनको कुराहरू खलबली होला, तथापि त्यसले उसको परिवार हुँदै समाजसम्म असर पुर्याउने देखिन्छ। आज मेरो साथीको छोरा कुनै ड्रग्समा लाग्यो अथवा छोरी ड्रग्समा लाग्यो भने साथीको छोरा त हो नि भनेर हामीले उसलाई घृणा मात्रै गर्ने, भोलि त्यो कारणले मेरो आफ्नै घर परिवारको मेरै छोरा, मेरै भाइ, मेरै भतिजा समेत लागु पदार्थ दुर्व्यसनमा फस्न सक्ने देखिन्छ। त्यो हिसाबले यसलाई हामीले एउटा जिम्मेवारी, जहिले अरूलाई दोष दिने, आफूले चाहिँ केही पनि नगर्ने, जिम्मेवारी त लिए पो बलिया आउने हो, मलाई त्यस्तो लाग्छ। त्यो हिसाबले त्यो कुरा होइन है, हामीले गर्नुपर्छ। के गर्ने, प्रहरीलाई खबर गरौँ अथवा रिहाब सेन्टरतिर कुरा गरौँ, काउन्सिलरमा लैजाउँ भन्ने हिसाबले जिम्मेवारी लियो भने पक्कै पनि त्यसले तपाईँहरूलाई अन्य हिसाबले त फाइदा त नहोला, तर कम्तीमा एक किसिमको आत्मसन्तुष्टि, यो मान्छे ड्रग्स सेवन गरेको भए आज यो अवस्थामा पुग्थ्यो, तर हामीले गर्दा आज चाहिँ यो ठाउँमा लिएर आयो, एउटा नेता बनायो, एउटा वडाध्यक्ष बनायौँ अथवा कुनै राम्रो पोलिटिकल व्यक्ति बनायौँ अथवा कुनै व्यापारी व्यवसायी बनायौँ भन्ने खालको आत्मसन्तुष्टि मिल्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि यतातिर मैले सामाजिक हिसाबले यहाँलाई जानुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ हाम्रो यहाँको डेटा हेर्दा चाहिँ आत्महत्याको घटनाहरू चाहिँ बढी नै देखिन्छ। सामान्य कजमा 15 वर्षको बच्चा झुन्डिएर आत्महत्या गरेको अवस्था छ। 15 वर्षको बच्चा, पढ्न आएको बच्चा झुन्डिएर आत्महत्या गरेको देखिन्छ।
र डेटा मात्रै हेर्दा 78ले पनि गरेको देखिन्छ है, मैले फेरि 15 वर्ष मात्रै होइन, 78ले पनि गरेको देखिन्छ। यो हिसाबले यसलाई एउटा सामाजिक समस्याको रूपमा लिएर कसरी जान सकिन्छ भन्ने विषयमा पनि इटहरीले क्वेसन उठाउनु पर्ने अवस्था देख्छु म। यहाँहरूलाई मैले यो कुरामा चाहिँ जानकारी गराएँ। अर्को डिजास्टर म्यानेजमेन्टको कुरा गर्दा अहिले यसमा पनि कुरा गरिसक्नु भएको छ। विशेष गरेर इटहरीमा हुन सक्ने डिजास्टरहरूमध्ये रोड ट्राफिक एक्सिडेन्टबाट हुन सक्ने डिजास्टर एउटा भइहाल्यो। त्यो बाहेक पनि 20 नम्बर र 2 नम्बर शान्ति झोडातिर हात्तीहरू आउने, घर भत्काउने, मानवीय क्षति हुन सक्ने यो चाहिँ देखिन्छ। तथापि हामीले चाहिँ अन्य विशेष गरेर मोरङमा अथवा उता अन्य सुरक्षा निकायहरूसँग अब त्यो हात्तीको हुल कता जाँदैछ त, के हुँदैछ, अवेर रहनु होला है भन्ने हिसाबले गरेको अवस्था थियो। यो आर्थिक वर्षमा मानवीय क्षति चाहिँ छैन, तथापि कुनै घर भत्काउने अथवा कोही वाल तोड्ने, बारी तोड्नेहरू घटनाहरू भएको छ, यो चाहिँ देखिन्छ। ट्याङ्ग्रा खोला लगायत अन्य खोलाहरूले यो असार साउन भदौ असोजसम्म चाहिँ ठुलो बाढी आएर पुर्ने, घरहरूमा पस्ने, व्यापारिक प्रतिष्ठानमा पस्ने लगायत घटनाहरू देखिन्छ। र पछाडि त्यही कुरालाई लिएर डिस्प्युट, उहाँले इन्सुरेन्स गरेको हुनुहुँदो रहेछ तर तत्काल जानकारी नगराउने, पछि आएर चाहिँ त्यो विषयमा डिस्प्युट हुन्छ। मैले यहाँ अनुरोध गरेँ, व्यापारी साथीहरू पनि हुनुहुन्छ, यस्तो घटनाहरू भएको छ भने तपाईँहरूले तत्काल इलाका प्रहरी कार्यालय इटहरी अथवा हामीले अथवा नजिकको प्रहरी कार्यालयमा गएर मेरो घरमा, मेरो व्यापारिक प्रतिष्ठानमा, मेरो यो ठाउँमा, मेरो बारीमा यति क्षति पुग्यो है, यस्तो यस्तो भएको छ है भनेर जानकारी गराउनु भयो भने तत्काल हामीले त्यो कुराहरू माथिसम्म रिपोर्टिङ गर्छौँ। भोलि इन्सुरेन्सले त्यो कुराहरू खोज्दो रहेछ कि, त्यो हिसाबले तत्काल जानकारी गराउने लगायतको काम गर्नु पनि म यहाँलाई अनुरोध गर्छु, ताकि तपाईँहरूले भोलि त्योबाट चाहिँ इन्सुरेन्स क्लेम गरेर आफ्नो क्षतिपूर्ति चाहिँ लिन सक्नुहोस् भन्ने हिसाबले पनि मैले यहाँलाई अनुरोध गरेँ। र अर्को यहाँको विशेष गरेर डिजास्टरको हिसाबले हेर्दा आगलागीको समस्याहरू पनि रहेछ। केही समय अगाडि हाम्रो यो इटहरी चोक नै पनि भयो। हामीसँग दमकल छैन, तथापि मेयर साहबको भनाइअनुसार प्रोक्योरमेन्ट भइसकेको छ, निकट भविष्यमा आउँछ भन्ने कुरा गर्नुभएको छ। त्यो हिसाबले दमकल लगायतको अन्य साधनहरू पनि जरुरी देखिन्छ। हाम्रो सन्तबहादुर डोङ्गल सर यहाँ हुनुहुन्छ। लास्ट टाइम बाबुराम बलराम आचार्यको फार्म हाउसमा आग लाग्ने बेलामा दमकलले मात्रै भएन कि, त्यसपछि हामीले के गर्नु पऱ्यो, डोजर चाहियो रातिमा। नभइसकेपछि उहाँसँग समन्वय गरेर हामीले त्यो डोजरले त्यो कुन्यौँ चाहिँ हटाएर आगो निभायौँ। त्यो हिसाबले कुन बेला के काम लाग्छ थाहा हुँदो रहेछ। यसमा चाहिँ यो मेरो जिम्मेवारी होइन, यो त सङ्घ सरकारको हो, प्रदेश सरकारको हो अथवा स्थानीय सरकारको हो भनेर बस्ने होइन। यति बेला चाहिँ विपदमा चाहिँ सबै नियम कानुनहरू तोडेर मानवीयताको हिसाबले पनि हामीले सहयोग गर्नुपर्ने देखिन्छ। त्यो हिसाबले यहाँ विभिन्न व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूसँग भएको इक्विपमेन्टहरू, डोजर लगायत अन्य इक्विपमेन्टहरू के के छ त्यो कुराहरू पनि तयारी अवस्थामा राख्ने म निवेदन गर्छु। बाटो पनि हामीसँग प्रहरीसँग आफ्नै छ, त्यो किसिमको हामीसँग के अरे साधनहरूको व्यवस्था छैन। तथापि हामीले विशेष गरेर यो तरहरादेखि ढकान जोड्ने रोडमा चाहिँ पटक पटक रुखहरू लड्ने, बाटो अवरुद्ध हुने हिसाबले स्थानीय पालिकाले हामीलाई एउटा वुड कटर प्रोभाइड गरेको छ। त्यो बाहेक पनि हामीले अन्य स्थानहरूबाट विशेष गरेर इटहरी र मातहतको ठाउँहरूमा त्यो किसिमको इक्विपमेन्टहरू जुटाउने कोसिस गर्दै गरेको यहाँलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरा यहाँहरूलाई सेयर गर्दै गर्नुपर्दा अघि यस साथबाट पनि कुरा भएको छ, हामीले अधिकारको कुराहरू एकदम गर्छौँ, दायित्वको कुराहरू कहिले पनि गर्दैनौँ। त्यो बाटोमा भयो भने सर्वोच्च अदालतले चाबी खोस्न नपाउने भन्ने कुरा गर्यो, त्यो हिसाबले तपाईँले पाउनुहुन्न भने हिजो कि अस्तिको भिडियोमा म चाहिँ देखिरहेको थिएँ, उहाँले जुन चाहिँ रुट हाल्नुभयो रङ रुट थियो, तत्काल उहाँले आफ्नो डकुमेन्टहरू दिएको भए अथवा त्यो गरेको भए त्यो विवाद हुन्थेन नि त, बसेर सर्ट आउट गर्न सकिन्थ्यो। जहिले अधिकारको कुरा गर्ने, अधिकारको कुरामा एकदम अगाडि, दायित्वको कुरामा कहिले पनि अगाडि नगर्दै गर्दा हामी पछाडि परेको हो कि जस्तो लाग्छ मलाई। 3 वर्ष अगाडि श्रीलङ्का इकोनोमिक क्राइसिसमा थियो। अस्ति 3-4 दिन अगाडिको डेटा हेर्दा उनीहरू लगभग इन्डियाको हाराहारीमा आइसकेको अवस्था छ। मलाई के लाग्छ भने अब बिस्तारै हामीले अर्को क्रिटिसाइज मात्रै गर्ने, दोष अरूतिर थुपार्ने मात्रै, जिम्मेवारी नलिने हो कि जस्तो लाग्छ। त्यो हिसाबले पनि सेक्युरिटी कन्सर्नको विषयमा पनि यहाँहरूले यो हाम्रो पनि जिम्मेवारी हो है। म प्रहरी कतिजना छु, 161 जना छु, भले 145 जना छु, तपाईँहरू पनि हो नि वर्दी नलागेको प्रहरी हो। त्यो हिसाबले if somebody is doing wrong, तपाईँहरूले रङ भन्नु सक्नुपर्छ। चाहे तपाईँको त्यो छोरै किन नहोस्, भतिज किन नहोस्, तपाईँको पार्टीको कार्यकर्ता किन नहोस्, गलत गर्नेलाई गलत हो है, तपाईँले यो गर्नुहुन्न भन्नुभयो भने तब यी र यस्ता गतिविधिहरू नियन्त्रणमा आउँछन् जस्तो लाग्छ। विशेष गरेर लागु औषधको सन्दर्भमा पनि हामीले पूर्व पञ्च हुनुपर्छ, उहाँ पञ्चायतकालको पूर्व पञ्च हुनुहुँदो रहेछ। खनारतिर कुनै एउटा मेडिकल सप सञ्चालन गर्नुहुँदो रहेछ। उहाँलाई पनि लगभग हामीले 22-25 हजार ट्रामाडोलसहित पक्राउ गरेर अहिले चाहिँ उहाँहरू दुवैजना जेलमा हुनुहुन्छ। एकजना इन्डियन व्यक्ति जो चाहिँ खनारको कुनै ठाउँमा बसेर लगभग हामीले 60,000 पिस ट्रामाडोलसहित मान्छे पक्राउ गरेर नियन्त्रणमा लिएका छौँ, अगाडि बढाएको छ। कतिपय डाटा बढेको राम्रो हुँदो रहेछ, कतिपय डेटाहरू चाहिँ घटेको, जस्तो हिनियस क्राइम मान्छे मरेको कुरा घटेकै राम्रो भयो, तर प्रिभेन्टिभ हिसाबले हामीले चाहिँ ड्रग्स जति धेरै सिज गऱ्यौँ, जति धेरै मान्छे पक्राउ गऱ्यौँ, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले बढेको भन्दा पनि प्रहरीको सक्रियता हो भन्ने जस्तो लाग्छ। हामीसँग विभिन्न किसिमका समस्याका बावजुद तपाईँहरूलाई थाहै छ, मैले भनिरहनु पर्दैन, पटक पटक त्यही कुरा दोहोऱ्याइरहनु पर्दैन, बावजुद पनि हामीले यो आर्थिक वर्षमा लगभग 1 लाख जति ट्रामाडोलसहित मान्छेहरू, त्यसै गरी ब्राउन सुगरको मात्रा पनि बढी नै छ, त्यसै गरी गाँजा लगायत अन्य लागु सहित मान्छेहरू पक्राउ गरेको अवस्था छ। त्यो बाहेक प्रिभेन्टिभ बाहेक पनि हामीले विभिन्न किसिमको सचेतनामूलक कार्यक्रमहरू विभिन्न विद्यालयहरूमा गरेको अवस्था छ। त्यो हिसाबले पनि यो काममा चाहिँ म यहाँहरू सम्पूर्णको आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो भने पक्कै पनि इटहरीलाई सुरक्षित इटहरी बनाउन सकिन्छ। यहाँ पूर्वका विभिन्न जिल्लाहरूबाट आएर बस्ने बासिन्दाहरूलाई यो सुरक्षित ठाउँ हो है, यहाँ समस्या छैन है, राति 12 बजे 2 बजीसम्म चोकमा हिँड्न सकिन्छ है, अथवा अन्य गतिविधि गर्न सकिन्छ है भनेर म्यासेज दिन सकिन्छ भन्ने लाग्छ। यसमा म मात्रै होइन, ट्राफिक मात्रै होइन अथवा सशस्त्र प्रहरी मात्रै होइन, तपाईँहरूको पनि उत्तिकै भूमिका रहन्छ जस्तो लाग्छ। गलत गर्नेलाई गलतको विषयमा तपाईँहरूले तत्काल रिपोर्ट गर्नुभयो भने हामी रियाक्ट गर्छौँ। सबै ठाउँमा नभ्याइएला नि त, सबै ठाउँमा नसकिएला, तपाईँहरूलाई थाहा छ स्ट्रेन्थको कुरा, रिसोर्सको कुराहरू। त्यो हिसाबले तपाईँहरूको पनि उत्तिकै साथ र सहयोग रह्यो भने नेपाल प्रहरी, इलाका प्रहरी कार्यालय इटहरी, इटहरीलाई सुरक्षित बनाउने काममा प्रतिबद्ध छ र इटहरीलाई चाहिँ हामी सुरक्षित बनाउँछौँ भन्ने कुरामा चाहिँ तपाईँहरूप्रति पुनः एकपटक प्रतिबद्धता व्यक्त गर्दछु। आयोजकले यसरी सेक्युरिटी कन्सर्नलाई प्राइम फोकस दिएर जुन कार्यक्रम आयोजना गर्नुभयो, आयोजक विकल पौडेल लगायतको सम्पूर्ण टिमलाई र तालुक मन्त्रालयलाई समेत धन्यवाद दिँदै बाँकी कुराहरू यहाँहरूसँग पक्कै अन्तर्क्रियाको क्रममा उठ्यो भने सम्बोधन गर्ने प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसका लागि जुन उद्धारको तयारीमा छ त्यो हामीले त्यति धेरै महसुस गर्न सकेका छैनौँ। यो पनि अर्को एउटा मुख्य समस्या हो। र आज हामी माझ सुरक्षाको विषयलाई लिएर जो उत्तरदायी हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ, जो हाम्रो सुरक्षाको लागि खटिनु भएको छ, जुन निकाय छ, ती निकायहरूलाई नेतृत्व गर्ने व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। र अब हामी यो फ्लोर ओपन गर्दैछौँ। सडक सुरक्षाको विषयमा कुरा होस् अथवा विपद न्यूनीकरणको विषयमा कुरा होस् अथवा शान्ति सुव्यवस्थाको कुरा होस्, यहाँहरूले आफ्नो क्षेत्रमा रहेर, आफ्नो स्थानमा रहेर, आफ्नो ठाउँमा रहेर अब कुनै पनि कुराहरू जिज्ञासा होस्, गुनासो होस् अथवा समाधान होस्, किनकि तपाईँ हामी सबैको सरोकार एउटै हो। हामीले आजको भन्दा भोलिको इटहरीलाई समृद्ध बनाउनु छ, सुरक्षित बनाउनु छ। त्यसैले अब यो फ्लोर हामी ओपन गर्दैछौँ। यहाँहरूले हात उठाउनु होला, म यो माइक यहाँलाई दिनेछु र आफ्ना कुराहरू राख्नु होला। पहिला
उपस्थित हुनुभएका सबै सरकारवाला निकाय, हाम्रो राजमार्ग सुरक्षा प्रहरी कार्यालय यसका प्रमुख एसपी साहब, सशस्त्र प्रहरीका डिएसपी साहब, इटहरीका डिएसपी साहब, विभिन्न चाहिँ सङ्घ संस्थाबाट उपस्थित हुनुभएका स्टेक होल्डरहरू र मिडियाकर्मी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ कोशी प्रदेशको तर्फबाट म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ। यो वास्तवमा सरकार निकाय, नियामक निकाय, सरकारले गर्नुपर्ने कार्यक्रम। अहिले यहाँको चाहिँ नि मिडियाका केही साथीहरू एउटा टिम बनाएर लाग्नु भएको छ। सबैको अघि डे साहबले भने जस्तो अधिकार खोज्दै गर्दा कर्तव्य पनि पुरा गर्नुपर्छ, यो पनि कर्तव्य हो तपाईँ हामी सबैको।
तपाईँहरूले जुन आयोजना गर्नुभएको छ र मलाई पनि आज यहाँ बोलाउनु भयो, निम्तो गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद पनि ज्ञापन गर्छु, आभार पनि व्यक्त गर्छु। समय घर्किसकेको छ, समय एकदमै अब पहिले नै ढिलो भएको छ, त्यो भएर म धेरै औपचारिकतातिर भन्दा पनि खास गरी यो घर कतिको व्यवस्थित छ, त्यो घरको परिवार कस्तो हो र स्वास्थ्यमा कतिको ध्यान दिन्छ भन्ने कुरा चाहिँ त्यो घरको चाहिँ वासरुम हेरेर थाहा हुन्छ अरे क्या है। देश कतिको व्यवस्थित छ भन्ने कुरा चाहिँ त्यो देशको यातायात व्यवस्था सुरक्षा अवस्थालाई हेरेर पहिचान हुन्छ अरे। हामी खास गरी इटहरीको विषयमा कुरा गरिरहेको कारणले म त्यसैभरि भन्दा पनि इटहरीको विषयमै म फोकस हुन चाहन्छु। इटहरी एउटा सम्भावना बोकेको अत्यन्तै उदाउँदो जल्दो बल्दो सहर हो, तर इटहरीको भूगोल अनुसारको हामी कसैले पनि यसलाई अगाडि बढाउन सकेनौँ। वास्तवमा इटहरी अहिले अस्तव्यस्त छ, जताततै हेर्दाखेरि अस्तव्यस्त छ। हामी व्यवस्थित गर्न त खोजिराखेका छौँ, तर जति हुनुपर्ने त्यति हुन सकेको छैन। यहाँको सबै कुरालाई हेर्दाखेरि रोडको अवस्थालाई हेरौँ, यातायातको अवस्थालाई हेरौँ है, अरू अरू क्षेत्र जे जे छ, सामाजिक सुरक्षाको कुरा हेरौँ, विपद व्यवस्थापनको कुरा हेरौँ। अहिले खास गरी सुरक्षा भन्दाखेरि दुईवटा कुरा, तिनवटा कुरा रह्यो। एउटा यातायात र रोड सुरक्षाको कुरा रह्यो, अर्को तपाईँको चाहिँ विपद सुरक्षाको कुरा रह्यो, अर्को चाहिँ आम सामाजिक नागरिकहरूको सुरक्षाको कुरा रह्यो है। त्यो तिनटै विषयमा इटहरी मलाई चाहिँ लाग्छ कमजोर छ। अहिले अब यहाँ बाटाहरू पूर्वाधारहरू अब बनाउने कामहरू भइरहेको छ। एक त नेपालमा बाटो यो चाहिँ बनाएरै कहिले नसकिने भइयो है, अगाडि बनाउँदै लगेको हुन्छ, पछाडि चाहिँ भत्किँदै गइराखेको हुन्छ क्या। अब के त भन्दाखेरि लामो समय लाग्छ, क्वालिटीयुक्त काम हुँदैन, त्यसपछि त्यो बनाएर नबनाएको कुनै अर्थ हुँदैन। अब यही इटहरीको चाहिँ यो रोडको विषयलाई कुरा गर्ने हो भने यसको डिजाइनै अब अहिले त भनेर केही हुँदैन, डिजाइनै गलत छ क्या। मैले त पहिले पनि उठाएँ यो कुरा, जुन तपाईँको चाहिँ काठमाडौँको त्यो कोटेश्वरको त्यो वाल जस्तो स्टाइलले तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ डिजाइन गरेको छ हेर्नु, त्यो वालले के गरिदिएको छ भन्दाखेरि उत्तर र दक्षिणलाई प्रष्ट रूपमा तपाईँको डिभाइड गरेको छ है। उँभोपट्टिकोले उता हेर्न पाइँदैन, उतापट्टिकोले यता हेर्न पाइँदैन, अब त्यसलाई चाहिँ हेर्नलाई जानै पर्ने। अब त्यो हिसाबले व्यापार व्यवसाय के होला यहाँको है, त्यसले कतिको सुरक्षा गर्ला, त्यो तपाईँको चाहिँ अब फ्लाइओभरहरू राखेर तपाईँको मुनि अब पार्किङको व्यवस्था गर्न पाएको भए त्यो अझै व्यवस्थित हुन्थ्यो होला। अब इटहरीमा सबैभन्दा ठुलो समस्या के हो त भन्दा पार्किङको समस्या हेर्नुहोस्, हामीले देखेका छौँ। अब यहाँको सरकारले के गरेको छ, स्थानीय सरकारले भन्दाखेरि पार्किङको व्यवस्था गर्न सकेको छैन है। तर तपाईँको अब त्यो सडक पेटीमा अघि सरहरूले भन्नुभयो अब फुटपाथमा चाहिँ पार्किङ गर्नुपर्छ भनेर लाग्यो है। अब त्यो त स्थानीय सरकारले लगाएको हो नि त, तर चाहिँ रोडमा गर्दाखेरि के छ त भन्दा अब व्हिल ल्याएर चाहिँ अब त्यो व्हिल लक लगाइदिने, अब जरिवाना गर्ने, यो त छँदैछ है। अब त्यो कुराले पनि निकै समय चाहिँ इटहरीले शास्ति भोग्नु परेको छ। अब अहिले पनि त्यही छ अवस्था। तर एउटा अब पार्किङको व्यवस्था त हुनुपर्ने हो नि त, त्यो कसले गर्ने हो भन्दा अघि यसो साहबले भनेको चाहिँ सारा कुराको व्यवस्थापन गर्ने त स्थानीय सरकार र हामी नागरिकले पनि हो, फेरि स्थानीय सरकार मात्रै पनि होइन, हामी नागरिकको पनि जिम्मेवारी त छ उत्तिकै होइन। अब त्यो कुराहरूमा पनि समस्या देखिन्छ। अब अहिले यो विपद व्यवस्थापनको कुरा गर्दाखेरि सधैँ चाहिँ वडा वडाले विभिन्न चाहिँ नागरिक समाजका मान्छेहरू, दलका मान्छेहरूलाई राखेर एउटा व्यवस्थापन समिति, के अरे विपद व्यवस्थापन समिति बनाएको सुनेको थिएँ क्या मैले। अहिले त्यो खबर खाबर पनि मलाई थाहा छैन। अब बनाउँदै हुनुहुन्छ कि त्यही पुरानो थाहै छ कि के छ थाहा छैन होइन। यो विपद व्यवस्थापन गर्ने कुरामा पनि, किनभने इटहरी त तपाईँको चाहिँ के हो त भन्दाखेरि यो खोलै खोलाले घेरेको सहर हो भन्दा पनि हुन्छ। यहाँ त सधैँभरि एक दुईजना दुई चारजनाको ज्यान त यो खोलाले लिइराखेकै छ। अब त्यसको लागि त हामीले तयारी गर्नुपर्ने हो, त्यो पनि त्यस्तो मलाई तयारी छ जस्तो लाग्दैन। अब अर्को कुरा तपाईँको चाहिँ इटहरीमा जेनजी आन्दोलनको बेलामा जुन चाहिँ इटहरी अब यत्रो चाहिँ ध्वस्त भयो, नष्ट भयो, यहाँका सारा चाहिँ अब सवारी साधनहरू जले, मेसिन पनि जले, सबैभन्दा महत्त्वपूर्ण कुरा दमकलै जल्यो। अहिलेसम्म यो सरकारले एउटा दमकल ल्याउन सकेको छैन है। अब यो सरकारसँग कति इच्छा शक्ति छ भन्ने कुरा त त्यहीँबाट बुझिन्छ नि त, र कतिको चाहिँ सामाजिक सुरक्षामा कतिको जिम्मेवार छ भन्ने कुरा पनि त्यहाँबाट बुझिन्छ क्या। मेरो यो खबरदारी हो, मेरो विरोध होइन, यो फेरि कोही प्रति त्यो लक्षित त्यस्तो मेरो केही होइन। के हो भन्दा मैले जति पनि कुरा गर्छु त्यो चाहिँ सुधारको निम्ति र राम्रोको लागि नै गर्ने गर्छु है। अब म खास गरी यो यातायात क्षेत्रबाटै बिलोङ गर्ने भएको कारणले गर्दाखेरि यो देशभरिमा 6 लाख, ठिक छ, देशभरिमा 6 लाखभन्दा बढी सार्वजनिक साधनहरू छन् है। प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ 5 लाखभन्दा बढीलाई र तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा गरेर 40 लाखभन्दा बढीलाई तपाईँको रोजगारको व्यवस्था गरेका छ है। सबै यातायात के अरे तपाईँ यातायात व्यवसाय नहुने हो भने सबै व्यवसायहरू लङ्गडो सोसरा हुन्छ है। वास्तवमा त्यो चाहिँ कुनै अर्थै हुँदैन। तर यातायात व्यवसायलाई हेर्ने दृष्टिकोण, यातायात चाहिँ साधनहरूलाई, यातायात व्यवसाय गर्नेहरूलाई हेर्ने दृष्टिकोण, यातायातमा काम गर्ने मजदुरहरूलाई हेर्ने दृष्टिकोण सरकारको पनि अत्यन्तै पक्षपातीपूर्ण छ है। अहिलेसम्म चाहिँ तपाईँको यातायात व्यवस्था 2049लाई चाहिँ संशोधन गर्न सकेका छैन। अहिले फेरि तत्काल तपाईँको चाहिँ यो कारवाहीको कुरा अहिले जुन आएको छ नि, सरकारले चाहिँ तपाईँको यति जरिमाना गर्ने उति जरिमाना गर्ने, यो अत्यन्तै खेदजनक छ, खेदपूर्ण छ। पहिलो कुरा त तपाईँको निजी क्षेत्रबाट 10 अर्ब अहिले त पछाडि तपाईँको एबिसिबी गरेर 15,000 खर्बभन्दा बढी लगानी निजी क्षेत्रले गरेको छ अहिले है। तर निजी क्षेत्रले यत्रो लगानी गरेर राज्यको काम गरिदिरहेको छ। खास गरी यातायात व्यवस्थाको जिम्मा कसले लिनुपर्ने भन्दा राज्यले लिनुपर्ने, सरकारले लिनुपर्ने हो नि त है। अब चाहिँ त्यसो गर्दा पनि अहिले चाहिँ यातायात व्यवस्था, यातायात व्यवसायी, यातायातहरू सञ्चालन गर्ने स्वरोजगारहरूलाई चाहिँ व्यवस्थापन गर्न राम्रोसँग गर्न सकेका छैन सरकारले। अझै यो सरकारले त अझै बढी तपाईँको चाहिँ दुःख दिने, कष्ट दिने खालको चाहिँ विधेयकहरू, नियमहरू, कानुनहरू ल्याइराखेको छ। यो विषयमा म चाहिँ सचेत गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो फिर्ता गर्नुपर्छ। त्यस्तो तरिकाले यातायात व्यवसायले यातायात व्यवसाय गर्न पनि सक्दैन, मजदुरहरूले काम गर्न पनि सक्दैन। यो चाहिँ अत्यन्तै त्यस्तो खाले चाहिँ हकभन्दा बाहिरको ल्याइराखेको छ। र यसमा चाहिँ अस्ति मैले एउटा हेर्दै थिएँ कि सङ्गीत चौकबाट भित्र छिर्दा, कहाँनिर छिर्दाखेरि ट्राफिक सरहरूले चाहिँ आफ्नो ड्युटी जिम्मेवारी वहन गर्ने कुरामा विवाद भएको मैले देखेँ। हामी नागरिक पनि अलिकति कस्तो छौँ भने यो सामाजिक सञ्जालले कहाँ देखिरहन्छौँ हामी होइन, कहाँ हानेको, लडाइँ गरेको, झगडा गरेको, अस्ति बब्लु भन्ने कसको पनि मैले हेरिरहेको थिएँ होइन। अनि त्यही सिको गर्न थाल्यौँ क्या हामी पनि। फेरि यो पनि गलत हो हाम्रो पनि, किन भन्दाखेरि तपाईँको चाहिँ ड्युटी गर्न त सबैलाई दिनुपर्छ नि त होइन। नियमनकारी निकायहरूलाई आफ्नो नियम चाहिँ कानुन अनुसार त्यसलाई नियमन गर्न त पाउनु पऱ्यो नि त। त्यो कुरामा पनि हामीले बाधा गर्नु हुँदैन, त्यो वातावरण हामीले तयार गरिदिनुपर्छ। त्यो पनि अलिकति नागरिकमा पनि हामीमा पनि बढेको छ र यातायात चलान सञ्चालन गर्ने साथीहरूले पनि त्यो विषयलाई पनि ख्याल गर्नुपर्छ। रोड सुशासनका कुराहरू, यी सारा ट्राफिक नियमका कुराहरू, यातायात व्यवस्था कार्यालयका चाहिँ कुराहरू, यी सबै कुराहरू हामीले चाहिँ नि धेरै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब खास गरी इटहरीमा चाहिँ अहिले यो चोरीको चाहिँ धेरै बढिराखेको छ। म हाम्रो डेस साहब पनि हुनुहुन्छ, खास गरी इटहरीको अब चाहिँ उहाँ प्रहरी प्रमुख भएको कारणले मैले अनुरोध गरेँ। यो चाहिँ अहिले कहाँ मोटरसाइकल हरायो, साइकल हरायो, के गर्यो, घरभित्र छिरेको देखिन्छ, हामी सिसी क्यामेराबाट त व्यापक देखिरहेका छौँ। अलिकति गस्तीको चाहिँ अलिअलि बढी चाहिँ ध्यान दिनुपर्ने हो कि भन्ने पनि मलाई लागेको छ। म अनुरोध गर्न चाहन्छु। अरू कुरा त अब तपाईँ हामी सबैको जिम्मेदारीको कुरा हो, बर्खाको बेला छ, तपाईँ हामी सबै सचेत हुनुपर्छ। यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, इटहरीलाई कसरी चाहिँ तपाईँको हरेक क्षेत्रले सुरक्षित बनाउन सकिन्छ, त्यो जिम्मेदारी चाहिँ आम नागरिकको, तपाईँ हामी व्यवसाय गर्नेहरू, विभिन्न सङ्घ संस्थाहरू, हामी सबैको। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै त्यसमा सचेत हौँ, जिम्मेदारी पूर्ण तरिकाले काम गरौँ। र विशेष गरी नेपालमा समस्या के भने कानुन छ तर कार्यान्वयन पक्ष अत्यन्तै फितलो छ है। अब चाहिँ पहुँचको भरमा तपाईँको चाहिँ अनेक के भन्छ चाहिँ सोर्सको भरमा, फर्स्टको भरमा पनि मान्छेहरू चाहिँ दुःख पाइराखेको होइन, विभिन्न खाले मुद्दा दर्ता भएर अहिले त बहुत सजिलो भएको छ फेरि। अब यो एउटा के अहिलेको सरकारले पनि यो के अरे साइबर क्राइम भन्ने चाहिँ अलिकति ल्याइदिएको छ। अब त्यो पनि सजिलो गरी अहिले मुद्दा दर्ता हुँदो रहेछ क्या। म यसो हेर्छु कसैको तपाईँको चाहिँ साह्रै त्यो साइबर क्राइमै, म चाहिँ अब कानुनको स्टुडेन्ट पनि हो, साइबर क्राइमै अब चाहिँ आकर्षित भइजाने खालको म त्यति देख्दिनँ क्या। र पनि फेरि चाहिँ अब कतिले अब दुःख पाइराखेको अवस्थामा चाहिँ सारा कुराहरू, किनभने खास गरी चाहिँ नागरिक त्यो बसोबास, त्यो भूगोलमा, त्यो ठाउँमा बसोबास गर्ने नागरिकहरू त्यहाँका हरेक क्षेत्र नियमन निकाय सरकार अथवा त्यो कतिको खुसी छ अथवा कतिको प्रफुल्ल छ, त्यो ठुलो कुरा हो नि त। सरकारसँग राज्यसँग नागरिक डरायो भने त्यो सबैभन्दा ठुलो समस्या हो। अहिले त देशमा जसरी तपाईँको एउटा सिमानाको विषयमा, तपाईँको राष्ट्रियताको विषयमै अहिले डिभाइडेड हो नि त नागरिक, अहिले त जनता डिभाइडेड छ नि त। त्यो ठुलो समस्या हो, त्यो ठुलो तपाईँको चाहिँ एउटा नराम्रो कुराको सङ्केत हो भनौँ न। त्यसो भएर तपाईँ हामी सबै आफ्नो आफ्नो क्षेत्रमा जिम्मेदारी हौँ। अब समय पनि छैन। नमस्कार, अभिवादन, धन्यवाद।
जान्छ नि त, मेरो छोराको इज्जत जान्छ, मेरो इटहरीको इज्जत जान्छ, मेरो कार्यालय प्रमुखको इज्जत जान्छ भनेर राख्छौँ गयौँ क्या। त्यसैको परिणाम होइन हामीले भोगिरहेका छौँ। र म यहाँहरूसँग के अनुरोध गर्छु भने पहिलो कुरा, म चाहिँ अलिक फरक खालको मान्छे छु, त्यसले गर्दाखेरि पेसा पनि त्यस्तै फरक मेरो। पहिले हामीले नयाँ सिराबाट कुरा गर्नुपर्छ, यी पुराना ढाकछोप गर्ने, यी ललिपप गर्ने कुरा हामी छोडिहाल्छौँ। न यो कार्यक्रमको कुनै अर्थ हुँदैन। म पहिलो अनुरोध गर्छु है। अब त्यसपछि म यहाँ सुरक्षा प्रमुखज्यूहरूले उठाएका एकदम सान्दर्भिक राम्रा कुराहरू छन्, त्यसमा अलिकति मैले अनुरोध गरेँ।
हाम्रो डिएसपी साहब इलाका प्रहरी कार्यालयको सरले साह्रै राम्रो कुरा गर्नुभयो। त्यो पल्ला घरको छोरो चाहिँ पढेन, फटाइ गर्यो, लाउसुमा लाग्यो, अनि म चाहिँ चुप लागेर रङ्गीति भन्ने क्या, मलाई वास्तै छैन। अनि त्यो पल्ला घरको छोरो बिग्रिँदाखेरि मेरो छोरो चाहिँ सकिन्छ, तपाईँको छोरो चाहिँ सकिन्छ, अरू केही भएन। त्यो फटा भयो भने कुनै न कुनै दिन मेरो छोरालाई आक्रमण त गर्छ नि, गर्छ त त। ती कुराहरू हामी किन ख्याल राख्दैनौँ? डिएसपी साहबले साह्रै राम्रो कुरा गर्नुभयो। र डिएसपी साहबलाई म राम्रो के गर्छु भने यहाँ कर्तव्यको चाहिँ के भन्छ अधिकार मात्रै खोज्ने, हाम्रो दायित्व चाहिँ बन्द गर्ने भन्नुभयो। डिएसपी साहबलाई म के भन्नु गर्छु भने डिएसपी विनोद भन्ने हुनुहुन्थ्यो केही वर्ष अगाडि होइन, विनोद शर्मा, उहाँ यिनीहरूको हयात हुनुभयो, सबै नागरिकको उहाँले चाहिँ साथ पाउनुभएको छ थियो। र डिएसपी साहबलाई मेरो अनुरोध छ, तपाईँ विनोद शर्माभन्दा अझ अब्बल बनेर जानुहोस्, इलाहीवासीको साथ पाउनुहुनेछ। तर त्यो मुखले होइन, व्यवहारले देखाउनु पर्छ तपाईँले। यति मैले निवेदन गरेँ। अन्धलाई लाइसेन्स दिने चाहिँ तपाईँहरूको सम्पत्ति यातायात कार्यालय तपाईँको सम्पत्तिमा होइन, अनि नियमका कुरा चाहिँ पालना गर्ने भन्नु मिल्छ, मिल्छ होला? अहिले पनि ट्राफिक कार्यालय यातायातको के भन्छ त्यसलाई मिल्न मात्रमा अहिले पनि मैले लाइसेन्स लिनु पऱ्यो भने पैसा खोजेपछि दिएँ, त्यहाँ जानै पर्दैन म। अनि यस्तो कुरालाई तपाईँहरू ढाकछोप गरेर कहिलेसम्म गर्ने, कहिलेसम्म ढाकछोप गर्ने, अनि कुरा चाहिँ मिठा चिला गर्ने त्यो सबलाई, अनि ट्राफिक नियम पालना भएन, त्यस्तो भयो भन्न कतिको जायज होला? यहाँलाई मैले अनुरोध गरेँ। मुद्दाको कुरा सानो हो भने हाम्रो डिएसपी साहबलाई यो चाहिँ धरानको केस है, धरानको केस हो, इटहरीको होइन, तर एउटा इक्जाम्पल दिन्छु म। धरानमा एउटा केटोले अर्को केटोको मोबाइल खोसेछ है, मोबाइल खोसेछ, के भएछ भने हिजोको दिन चाहिँ त्यो ग्याङलाई यदि होइन लफडा गरेको छ, कुटेको छ, त्यो दिन चाहिँ त्यो तिन चारजना गएर त्यसलाई भेटेर चाहिँ अनि त्यसलाई हप्काइ धप्काइ गरेर मोबाइल खोसेछन्। त्यो मोबाइल खोसेको केसमा डाका मुद्दा आएको थियो सुनसरी जिल्लाको, हेर्नुहोस्। त्यो धेरै ठाउँमा मैले कुरा राख्ने गरेको छु। एउटा 6 हजारको मोबाइल खोसेकोमा डाका मुद्दा कति सामग्री होला? तपाईँहरू प्रहरी अधिकृतहरू कतिको सक्षम हो त्यसले देखाउँछ, बुझ्नुभयो? डाका मुद्दा के हो, सामान्य मुद्दा के हो, सामान्य चोरी मुद्दा भन्ने कुरा पनि तपाईँहरू छैन भने तपाईँहरू के अनुसन्धान गर्नुहुन्छ? म त्यो ताजुब लाग्छ। डाका मुद्दा कस्तोलाई हुन्छ भन्ने कुरा पनि होइन, एउटा लेम्यानले पनि होइन जाने कुरा प्रहरी अधिकृतले जान्दैन भने त्यो प्रहरी हुनु किन? प्रहरीका यहाँहरू एकदम सुरक्षाकर्मी हुनुहुन्छ, यहाँहरूले कम्तीमा पनि तपाईँहरूले हामीले जनताले तिरेको कर खाएका छौँ र मैले आफ्नो ड्युटी राम्रो गर्नुपर्छ भन्ने मात्रै सम्झिदिनु भयो भने, मैले अघि उदाहरण दिएँ नि, डिएसपी विनोदका उदाहरण दिएँ नि, सबै त्यस्तो हुनु भने यो 90% सुधिन्छ यहाँ, सबै कुरा सुधिन्छ यहाँ। अब त्यहाँ पेटीमा गाडीका कुरा आए होइन, मैले पटक पटक हाम्रो ट्राफिक सरलाई, के अरे एसपी सरलाई चाहिँ मैले भनेको छु, अथवा त्यहाँ डिएसपी को हुनुहुन्छ, त्यो तपाईँको जुन फुटपाथ हुन्छ नि ठाउँमा, त्यहाँ सडकमा पसल हुन्छ नि, ल पसल पो राखेको हुन्छ, हामी हिँड्नै पाउँदैनौँ, कतिपल्ट भन्नु। अनि गाडीहरू राखिएका हुन्छन् पार्किङ, हाम्रो त हातमा अधिकार छैन, हामीले भन्ने मात्रै हो, हामीलाई लेख्ने मात्रै हो, यसै कार्यक्रम सुन्ने मात्रै हो, तर तपाईँको हातमा अधिकार छ नि। अहिले पनि यहाँ हेर्नुहोस् तपाईँ, त्यो जुन छ नि पार्किङमा, त्यो के अरे फुटपाथमा अहिले पनि गाडीहरू छन्। त्यो कुरा हामीले भनिरहनु पर्यो तपाईँहरू। तपाईँको कर्मचारीको त्यहाँ भन्दैन, आँखा छैन, तपाईँहरूले निश्चय गर्न सक्नुहुन्न। यस्तो सानो कुरा भन्ने हो, समय बर्बादै भइरहेको छ। यस्तै सानो कुरामा, ठुलो कुरालाई हामीले गर्नै पाउँदैनौँ, सानो कुरामा अल्झिरहेका छौँ, ठुलो कुरा त हामीले अहिले कता कसले गेन गर्ने? यी धेरै कुराहरू छन्, यहाँलाई मैले संक्षेपमा राखेँ होइन। आगामी दिनमा यहाँहरूले आफ्नो बढ्ती अनुसारको नेपाल सरकार तलब खाएको जनताको पसिनाबाट जम्मा गरेको पैसाले खाएको कुरालाई सदुपयोग गरेर धन्यवाद, नमस्कार।
यो विशेष कार्यक्रम हो, अघि डिएस साहबले भनिसक्नु भएको छ। म धेरै लामो कुराहरू राख्न चाहन्न। इटहरीको लाई मध्यनजर गरेर भन्ने विषयमा कुरा उठेको छ, त्यसले गर्दा म इटहरीलाई नै फोकस गर्न चाहन्छु। इटहरीमा जेनजी आन्दोलनमा बिग्रिएको ट्राफिक लाइट अघि डिएस साहबले कुरा राखिहाल्नुभयो, हाम्रै पहलमा निर्माण भएको तर यो ट्राफिक लाइटको विषयमा सायद हामी धेरैलाई वास्ता नगरेको होला, मैले भनेको कुरा सहज लाग्न सक्ला, मैले चाहिँ धेरै केयर गरेको छु। ट्राफिक प्रहरीले चोकमा ड्युटी गर्छ अनि त्यो सवारीको भिडलाई नियन्त्रण गरेर अवस्था हेरेर ट्राफिक लाइटको युज गर्छ। बिहान 7 बजीभन्दा अगाडि ट्राफिकमा त्यत्रो सवारी साधनको चाप नभएको कारणले ट्राफिक लाइट युज गर्दैन, अनि भरे 5 बजे पछाडि पनि ट्राफिक लाइट युज गर्दैन, त्यहाँको अवस्थालाई मुकाबला गरेर। तर मैले बुझेको 90% सवारी साधन चलाउनेहरूलाई थाहा छैन कि ट्राफिक लाइट युज गरेको बेला सवारीको इटहरी चोकमा मोडमा कताबाट मोड्ने र ट्राफिक लाइट युज नभएको बेला कताबाट मोड्ने थाहै छैन। त्यो जानकारी मलाई लाग्छ राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको एसपी यहीँ हुनुहुन्छ, एउटा त्यो के भन्छ साउन्ड सिस्टममा त्यस्ता कुराहरू प्रत्येक दिन चोकमा राखिदिनुपर्छ जस्तो लाग्छ। मान्छेहरूलाई थाहै छैन ट्राफिक लाइट युज नभएको बेला चोकलाई गोलो गरेर हामी सवारी साधन चलाउँछौँ, ट्राफिक लाइट युज भएको बेला चाहिँ हामी आफ्नो आफ्नो साइडबाट जाने गर्छौँ। त्यो कुरा धेरै सवारी चालकहरूलाई थाहा छैन र दुर्घटना भएको प्रत्यक्ष मैले देखेको छु। अनि अर्को कुरा मलाई के लाग्छ भने सरकारमा बसेपछि अलिकति क्रूर हुनैपर्छ जस्तो लाग्छ। हामी नै धेरै अनुभव गरेका छौँ, विदेशमा गएर बाटोमा थुक्यौँ मात्रै भने पनि फाइन तिरेर आउँछौँ, अनि नेपाल आइसकेपछि नेपालमा सवारी साधन बाटोमा वस्तु बाँध्नुपर्ने, बिस्कुट चुकाउनु पर्ने, बाटोमै दिसा पिसाब गर्नुपर्ने, त्यस्ता कुराहरू आयो भने सम्बन्धित निकायले कारवाही गर्नुपर्छ, तुरुन्तै कारवाही गर्नुपर्छ। जतासुकै बाटो काटेर दुर्घटना भयो भने चाहे सवारी साधन ठुलो होस् सानो होस् कुनै सरोकार छैन, गलत गर्नेलाई कारवाहीको प्रक्रियामा ल्याइदिनु भयो भने धेरै दुर्घटना कम हुन्थे। अनि अर्को कुरा मलाई के लाग्छ भने यस्ता ट्राफिक शिक्षाका कुराहरू प्रत्येक विद्यार्थीले स्कुल कक्षामा 2 क्लास 4 क्लास 5 क्लासमा पढ्न पायो भने धेरै ट्राफिक शिक्षाबाट जानकारी हुन्थ्यो र दुर्घटना कम हुन्थ्यो जस्तो लाग्छ। म यहाँको अमूल्य समय धेरै लिन चाहिनँ। हस्, धन्यवाद।
गर्ने यो आन्तरिक मार्ग तथा कार्य मन्त्रालय तथा यो मिडिया उसका साथीहरू र यहाँ सुरक्षा निकायका एसपी साहेब र तल डिएसपी सरहरू लगायत यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म न्यानो अभिवादन गर्दछु। धेरै कुरा सबैबाट आएको कुरा म दोहोऱ्याउँदिनँ, थोरै कुरा गर्छु। मैले यहाँ बस्दा बस्दा एउटा सानो हिसाब पनि निकालेको छु अघि। यो सबै कुरा आयो अनि गोपालजीले महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा त्यो कुरामा चाहिँ कहिलेकाहीँ म पनि गाडी लिएर आउँदाखेरि मान्छेहरू अल्मलिएको देख्छु। जब ट्राफिक लाइट छैन, मान्छे यताबाट कोही गइरहेको छ, कोही आफ्नो त्यसलाई त्यो चोकलाई लाग्ने बाटो हिँडिरहेको छ। त्यसमा चाहिँ अलिकति मलाई पनि कन्फ्युजन लागेको छ। त्यहाँ कहिलेकाहीँ ट्राफिक भाइहरू हुँदैन, त्यो अवस्थामा चाहिँ गाडी चाहिँ डुल्ने सम्भावना एउटा देखिएको छ। अनि यो अहिले विथिति विसङ्गतिहरू बढेको छ जनतामा पनि। यो जेनजी आन्दोलनपछि खास गरी मान्छेमा चाहिँ हामीले जे गर्दा पनि हुन्छ, सुरक्षा निकायहरू पनि केही होइन भन्ने खालको एउटा भावना जागेको छ। त्यसलाई पनि हामीले क्रमशः मलाई लाग्छ यो प्रहरी प्रशासन र हामी नागरिक समाज सबैले अलिकति त्यसलाई चाहिँ निरुत्साहित गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। अनि यहाँ अर्को कुरा, यहाँ धेरैबाट नआएको कुरा म के गर्छु भने यो धरान र विराटनगरको बाटो 40 किलोमिटर छ। अनि राज्यले अरबौँ अरब खर्च गरेर यो बाटो निर्माण गरेको छ। कतिजनाका चाहिँ घर पनि भत्काएको छ, व्यक्तिगत नोक्सानी पनि त्यतिकै छ। अनि हामीले बनाएका घरहरूको चाहिँ हामीले किनेको जग्गा 52 फिट 55 फिटमा 82 फिट जबरजस्ती ल्याएको पनि हामीले केही मुआवजा पनि दाबी गरेनौँ, हामीले त्यो पनि सार्न तयार भयौँ। र त्यत्रो बाटो लगानी गर्ने सरकारले अहिले त्यो तपाईँको चाहिँ धरान विराटनगर या यता विराटनगर जाँदाखेरि दायाँ बायाँ त्यो बिचको जुन छ तपाईँको चाहिँ के भन्छ त्यो रुखहरू रोपिराखेको छ, त्यो रुख झ्याम्म छ। अनि यताबाट तपाईँको त्यो ठाउँ ठाउँमा त्यो क्रसिङ छ, त्यो क्रसिङबाट तपाईँको चाहिँ गाडी लिएर जाँदाखेरि वात्त अर्काले ल्याएर हानिदिएला भन्ने बहुत डर छ, किनभने त्यो छेलिन्छ, त्यो झाडीहरू त्यत्तिकै मान्छेको अग्लो जति सिउ छ त्यहाँ, त्यो काट्ने व्यवस्था छैन। अनि एकदम फोहोर छ, दुर्गन्ध छ। बाटोको त्यो नालामा छिर्ने पानीहरूको लागि त्यो जालीहरू राखेको थियो, त्यो जाली सबै कवाडीले लिइसक्यो जस्तो लाग्छ, जाली त्यहाँ छैन। अनि त्यो फोहोर जमेको छ, त्यो ब्लक भएको छ पाइपहरू, त्यो निकाल्ने व्यवस्था छैन। मैले अहिले यहाँ बसी बसी एउटा हिसाब के गरेँ भने 40 किलोमिटर बाटोमा हरेक किलोमिटर दुईजना मान्छे चाहिँ कर्मचारी 13 महिनाको तलब दिएर राख्ने हो भने 2 करोडमा यो चाहिँ वार्षिक त्यो खर्चले राम्रो छ। बाटो पनि टिपटप हुने, सफा पनि हुने, अनि त्यो समस्या पनि नहुने, पानी पनि नजम्ने, अनि बाटोमा फालेका फोहोर मैलाहरू पनि सफा हुने, यो एक त नेपालीहरू बेरोजगार छ, 2 करोड रुपियाँ सरकारले 2 अरब 4 अरब 5 अरब खर्च गरेर बाटो बनाउने अनि 2 करोड वार्षिक खर्च गर्न सके, त्यो 2 करोड वार्षिक खर्च गरेको पैसा त त्यहीँबाट आइहाल्छ नि। राज्यले बरु चाहिँ के छ भने जनस्तरबाट अथवा गाडीबाट करको भार बढाउनुपर्छ कि के गर्नुपर्छ होइन, तर त्यो चाहिँ एकदमै बेथिति छ यहाँ। अहिले सडक हेर्न जाउँ त धरानै जानु पर्यो भने झाडी छ, अब गाडी लिएर जाँदाखेरि कता मरेर कुन चाहिँ कतिखेर क्रसिङ पनि धेर छ ठाउँ ठाउँमा, यो नभई पनि हुँदैन, मान्छेलाई घरै पछि क्रसिङ चाहिएको छ अनि राख्दैन पनि राखेको छ, अब विवाद गरिरहेको छ, कतिपय क्रसिङहरू अहिले थप्दी पनि राखेको छ ट्राफिकले। त्यो चाहिँ अब त्यो प्राविधिक रूपमा म जान्दिनँ त्यो कुरामा बोल्नलाई, अब त्यो पनि अलिकति मलाई लाग्छ अलि असजिलो होला। अनि यहाँ विपदको कुरा पनि यहाँ अलिकति छोएको देखेँ मैले, यो विपद सम्बन्धी कुरा कसैबाट पनि आएको छैन। यो विपदको लागि के छ भने विपद पर्दाखेरि बाढी आउला, पहिरो आउला, कुनै पनि ठुलो तपाईँको चाहिँ दैव प्रकोप परेका बेला विपदमा खट्ने भनेको मलाई लाग्छ सशस्त्र प्रहरीको डिएसपी साहब यहाँ हुनुहुन्छ, अग्रपङ्क्तिमा उहाँहरू नै होला, नेपाली सेना होला, अनि त्यसपछि प्रहरी प्रशासन पनि होला, अनि हामी रेडक्रस कर्मीहरू पनि छौँ। तर हामी विपदमा खट्न सक्दैनौँ। हामी विपदपछिको राहत र उद्धारको कार्यमा हामी केही न केही त्यसमा चाहिँ हातेमालो गर्न तयार हुन्छौँ जहिले पनि, किनभने विपदपछिको हामीसँग भएको हाम्रो क्षमताले भ्याएसम्मका राहतका पोकाहरू लिएर, राहत सामग्री लिएर, खाद्यान्न लिएर हामीले पुग्ने गरेका हुन्छौँ। त्यसले गर्दाखेरि यो विपदको कुरामा पनि केही साथीहरूबाट कुरा नआएको हुनाले यो इटहरीमा भयङ्कर फेरि विपदले चाहिँ तपाईँको सालै पछि दुःख दिन्छ। केही बुढी खोलामा कति मान्छे मर्छ, सालै पछि ट्याङ्ग्रैमै डुबेर मान्छे मरिरहेको छ, सप्तकोशीमा त्यस्तै आएको छ, सुनसरी जिल्लाकै कुरा गर्ने हो भने। त्यसले गर्दा यो विपदमा पनि अलिकति जनशक्तिहरू अलिकति तयारी अवस्थामा त उहाँ सरले अघि भन्नु भएन, सायद छुट्टो होला। यो विपदको कुरा पनि यहाँ लेखेको हुनाले मैले त्यसलाई पनि छोएँ। यस विषयमा पनि अलिकति चासो दिएर भोलिका दिनमा, भोलि आउने दिनमा यसमा राज्य लागि परोस् भन्ने म यहाँहरूसँग हार्दिक अनुरोध गर्दै म यहाँहरूलाई समय अलिकति मैले लिएँ, धेरै बोल्दिनँ। हजुर, अनि ब्लड ब्याङ्कको बारेमा हामीले अस्ति कार्यक्रमै राखेका थियौँ। अब यो ब्लड ब्याङ्क राख्ने कुरामा इटहरी कटिबद्ध छ। हामीले गत वर्ष पनि हामीले हाम्रो स्थानीय मेयर साहबसँग कुरा गरेका थियौँ, उहाँले केही पैसा हालिदिन्छु भन्नुभएको थियो, बाँकी पैसा हामी जनस्तरबाट उठाएर पनि ब्लड ब्याङ्क स्थापना गर्ने भन्ने कुरा गरेका थियौँ। उहाँले कुरा गरिहाल्नु भयो अरे। अब उहाँले पैसा हाल्न सायद बिर्सिनुभयो, यसपालि उहाँले सकारात्मक छु भन्नुभएको छ। केही पैसा उहाँले हालिदिनु भयो भने बाँकी जनस्तरबाट इटहरी नागरिक समाजको तर्फबाट त्यो ब्लड ब्याङ्क स्थापना गर्ने कुरामा हामी कटिबद्ध छौँ। हवस् त, नमस्कार, धन्यवाद।
हामी यो सबै कुराहरू चाहिँ समाज रूपान्तरण, देश निर्माणका कुराहरू हुन्। राज्यले अहिले तीन तहको सरकार बनाएको छ, सबै आफ्नो आफ्नो तहमा कसरी कटिबद्ध छौँ भनेर एउटा प्रश्न पनि छ त्यहाँ। अहिले जस्तै के हुँदछ भने हामी एउटा व्यक्तिको पहिचान बहुत पहिचान लिएर हिँड्छौँ, बहु पहिचान के एउटा व्यक्तिले एउटा पहिचान लिएर हिँड्यो भने यी सबै कुराहरूलाई क्रमशः काम गर्न सक्छौँ क्या हामी, मलाई लाग्छ। अब हामी पहिला उहिले पढ्दाखेरि के भन्थ्यौँ भने कागज नभएको दैवी प्रकोप भन्थ्यौँ, अहिले दैवी प्रकोपबाट विपद व्यवस्थापनमा आएछ होइन, विपद व्यवस्था विपद के अरे प्राकृतिक प्रकोप भन्न आएको छ, शब्दावली चेन्ज भएको छ समयसँगै। तर अब यसका कुराहरूमा मैले अघि तिनवटा कुरा छन्। अब सुरक्षाको कुरा गर्दा चाहिँ एकदम सुभाष सरले डाटाबेसको कुरा गर्नुभएको छ। हामीले अनुरोध गर्ने भनेको चाहिँ नागरिकले के भने सुरक्षा निकाय चाहिँ अभाव दबाब र प्रभावभन्दा पर हुनुपर्छ, त्यति भएपछि पुग्छ भन्ने लाग्छ क्या होइन। अभाव पनि हुनु भएन, त्यो के अरे सम्बन्धित त्यो टोलीलाई दबाब पनि पर्नु भएन, प्रभाव पनि पर्नु परेन भने सबै कुरा खलास हुन्छ। यति कुरा गयो भने मलाई लाग्छ त्यो कुरा हुन्छ। अब अस्ति भर्खर अहिले भर्खर विनयजी जानुभयो, एउटा स्ट्याटस हाल्नु भएको थियो, कस्तो चित्त बुझ्यो भने एउटा कार सँगै चोकबाट गइरहेको छ, त्यो कार सधैँ रोकिन्छ त्यहाँ। अनि उहाँले लेख्नुभएको थियो कार भएर के भयो संस्कार नभएपछि भन्नुभयो है। त्यो स्ट्याटस कतिले हेर्नु होला, त्यो त्यति नै हाम्रो अवस्था, हाम्रो चाहिँ हाम्रो साइकोलोजिकल कुराहरू बुझिन्छ हामी कहाँ छौँ भन्ने कुरा। अब शान्ति सुरक्षा कुरा गर्दाखेरि त्यो अहिले इलाका प्रहरी कार्यालय पर रङशाला बसेको छ नि, त्यो बस्नु नआउने ठाउँ बसेको हो कि जहाँ चाहिँ त्यो हुनुपर्छ नि। त्यो खेलकुद खेल मैदानमा त्यो नहुनुपर्ने, त्यो अस्थायी मुकाम हो, त्यसलाई स्थायी गर्नलाई कुन कुन अवधारणाहरू लागे त्यो कुरो त नागरिकले खोज्छ नि।
होइन र? जिम्मेवारी लिएका मानिसहरूले जिम्मेवारी लिएका केही अवधि हुन्छ, पदावधि भन्ने हुन्छ क्या। त्यो पदावधिमा कसरी काम गरिरहेछन् भन्ने कुरो परबाट हेरेर आउँछ, मान्छेले प्रत्येकलाई सोचिरहेको गरेर आउँछ होइन। हामीले त त्यति याद गर्ने हो, त्यसलाई स्थायी गर्नलाई हामीले के काम गरेका छौँ भन्ने कुराहरू छ। अब यो कहिलेकाहीँ अघि पनि आयो, स्थानीय कोषको कुरा आयो, डिस्ट्रिक्टको कुरा उठाउनु भएको छ कि सेरोफेरो के भन्ने हाम्रो बनाएको छ कि भन्छ। त्यहाँभित्र भुइँचालो आउँदा त्यो बच्चा कसरी बस्ने, बाढी आउँदा के गर्ने भन्ने कुरो सामान्य कुरा त्यसमा इन्क्लुड गर्न सकिन्छ नि होइन र? त्यो कसले बनाउने, जिम्मा कसले दिया हो, यी कुराहरू कोषमा इन्क्लुड छन् छैनन्, त्यसको अनुगमन कसले गर्ने होइन? भुइँचालो आयो भने बच्चालाई थाहा छैन कसरी बस्नुपर्छ भनेर। कहिलेकाहीँ मैले त्यो भिडियो रिल्स हेरेर उनीहरूलाई बताउनुपर्छ, भुइँचालो आउँदा कुन कुन एक ठाउँमा बस्नुपर्दछ भन्ने कुरा। चट्याङ पर्दा के गर्ने पनि थाहा छैन। यी कुराहरू हामीले कहाँ कुन कोषमा समेट्ने? सिडिसीले पाठ्यक्रम विकास केन्द्रले गर्न सकिने होला, तर हामीलाई दिएको छ नि त स्थानीय पाठ्यक्रम बनाउनु। यी कुराहरूलाई हामीले कसरी बनाउनु है? धेरै कुरा गर्न सकिन्छ, तर who am I भन्ने कुरा क्या, म को हो भन्ने कुरा। म साइलीको श्रीमान पनि हो, कालेको बाउ पनि हो, तर म कालेको बाउ हुँदा कसरी गर्ने काम गर्ने, साइलीको श्रीमान हुँदा के गर्ने भन्ने कुरा चाहिँ who am I भन्ने कुरा इम्प्लिमेन्टेसन मात्रै गऱ्यो भने पनि यी सबै कुराहरू आफ्नो स्तरबाट, पब्लिक स्तरबाट नै बुझ्न सकिन्छ। अब के अरे इटहरी हेर्नुहोस् न, यत्रो भएको छ, ट्राफिकिङको कुरा भइरहेको छ, ट्राफिक मैले भने यो भेहिकलको कुरा गरिरहेको छु। एउटा सबै मानिसहरू छौँ हामी, रोड सफा गर्ने ठाउँ छ एउटा कहीँ छ भन्नुहोस्। हाम्रो प्लानिङ के हो? सहरको एम र प्लान के हो? उजागर भएको छ हामीसँग? अनि कहिले सधैँ हामी यस्तै कुरामा बस्ने? यो कुराहरूले मैले भने मलाई नै प्रश्न गर्छ, मलाई नै प्रश्न गर्नुपर्छ। यो म सङ्गीत चोकमा जन्मिएको मान्छे हो, म अवसरका लागि इटहरी आएको मान्छे होइन। म इटहरीलाई एकदम सानोदेखि चिन्छु। त्यो सङ्गीत चोकमा नि सिसिटिभी बिहाल छ, त्यो यति अपराध हुन सक्ने एरिया हो। हेर्नुहोस्, विभिन्न ठाउँमा मैले गुहारेको छु कि यहीँ हुनुहुन्छ उहाँ भौतिक इटहरी नगरपालिकाको मेरो मित्र लेक्चर हुनुहुन्छ। यी कुराहरूलाई हामीले हाम्रो ठाउँबाट र अधिकार पाएका व्यक्तिहरूले निराकरण गर्नलाई हामीले कस्तो प्रयास गरेका छौँ भने त्यो चाहिँ त्यो उत्तरदायित्व र जवाफदेहिता चाहिँ हामीले कहिले प्राप्त गर्ने यो कुरा। अहिले यहाँनिर तिनवटा के अरे यहाँ सुरक्षाका प्रमुखहरू हुनुहुन्छ अथवा सुरक्षाका अधिकृतहरू हुनुहुन्छ एसपी साहब लगायत, उहाँहरू त इम्प्लिमेन्टेसन गर्ने तहका मानिसहरू हुन्, योजना बनाउने मानिसहरू पनि चाहिन्छ यसमा होइन? उहाँ त आदेशको पालना गर्ने मानिसहरू हो र दिएका कुराहरू। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा नीति बनाउने मानिसहरूले सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हिजो अस्ति भर्खर देखियो दुर्व्यसनको कुरा गर्नु भने, दुर्व्यसनको कुरा गर्दाखेरि मलाई के लाग्छ भने मलाई एकपल्ट मार्दा केही पनि हुँदैन, एकपल्ट मर्छु नि, तर जब मेरो सन्तान दुर्व्यसनी हुन्छ नि म पटक पटक मर्छु। त्यो अवस्था हो। जब एउटा सन्तान कसैको परिवारमा दुर्व्यसनमा फस्छ त्यति बेला त्यो प्यारेन्ट्सहरू, त्यो अभिभावक पटक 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 मर्छ। यसका निमित्त हामीसँग योजना के मनो परामर्शको कुराहरू होला, साइकोलोजिकल लेसन्सको कुराहरू होला, त्यो विषयमा हामीले के गरिरहेको छौँ? त्यो प्रश्न कसले गर्ने? त्यो प्रश्न मैले आफूले आफूलाई गर्ने, प्रश्न गर्ने ठाउँ छैन। हेर्नुहोस्, अब के अरे कता कता लेख्यो म भन्छु है। अब बाढीको कुरा छ नि, बाढी सबभन्दा जोखिमको कुरा बाढी। इटहरीको हाइड्रोलोजिकल स्टडिज गराएको छ कुनै निकायले, त्यो कसको दायित्व हो? प्रदेश सरकारको हो, स्थानीय सरकारको हो कि सङ्घीय सरकारको? कति बर्खामा कति पानी आउँछ, हिउँदमा कति पानी हुन्छ, हाइड्रोलोजिकल सर्भेको रिपोर्ट हामीसँग कोहीसँग छ? ट्याङ्कर बाढी आयो, डोजर ल्यायो, कुदा सक्यो। यस्ता कुराहरूको जवाब कसले दिने? यो 21औँ शताब्दीमा यस्तो चेन्जको कुरा गरेर हामी आइरहेको छौँ होइन? हो नि त, बुझ्न पनि पर्छ के अरे यस्ता कुराहरूलाई हामीले कहिलेकाहीँ बहस भएको सुन्यो भने पनि, मैले आश गरेको ठाउँहरूमा बहस मात्रै सुन्यो भने पनि यो मान्छेले त्यो कुरा चाहिँ उठाएको थियो भनेर पाइयोस् क्या।
ट्राफिक प्रहरी व्यवस्थापन प्रमुखज्यू र सशस्त्र प्रहरी बलबाट आउनुहुने सशस्त्र प्रहरी बलका प्रतिनिधिज्यू लगायत नागरिक समाज र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी, मिडियाकर्मी र इटहरीका विभिन्न क्षेत्रमा रहनुभएका आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक नमस्कार टक्राउन चाहन्छु। म एउटा सानो चलचित्रकर्मी भएको हिसाबले मलाई कुनै राजनीतिक विषयमा, कुनै यस्ता अन्य विषयहरूमा टिप्पणी गर्नुपर्ने कुराहरू केही थिएनन्, तैपनि उपस्थित भइसकेपछि केही कुरा बोल्न मन लाग्यो। मेन कुरा त प्रहरी, ट्राफिक प्रहरी, नेपाल प्रहरीले आफ्ना सुरक्षाका, आफूले समाजको लागि गर्नुपर्ने, आफ्नो सहरको लागि गर्नुपर्ने सबै काम कारबाहीहरू, कर्तव्यहरू निर्वाह गरिरहेको छ, आफ्नो तर्फबाट कोसिस गरिरहेको छ। यद्यपि यस्ता दुर्घटनाका घटनाहरू, विभिन्न अवाञ्छित गतिविधिहरू भइरहेका हुन्छन्, त्यस्ता कुराहरू घट्नुमा हामी स्वयं पनि जिम्मेवार छौँ र हामीले आफूलाई बौद्धिक रूपमा अथवा सैद्धान्तिक रूपमा मात्रै आलोचना विवेचना गरेर, कम्प्लेनहरू गरेर गर्ने भन्दा पनि आफैले आफैलाई परिमार्जन गरेर हरेक यस्ता कुराहरूमा, हरेक यस्ता नेपाल प्रहरीले, सशस्त्र प्रहरी बलले गर्ने अथवा चाहिँ ट्राफिक प्रहरी व्यवस्थाले गर्ने, हामीलाई दिने कुराहरूमा हाम्रो एकबद्धता सहित हाम्रो सरल भूमिका, असल भूमिका प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। छोटो भनाइराख्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजक यातायात विराट टेलिभिजन लगायत कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हार्दिक धन्यवाद।
यो समस्या सबै हिसाबले आएका छन्, समाधान पनि अलिक थोरै आएका छन्। हामीमा समस्या उठाउने चलन चाहिँ असाध्यै धेरै छ। अघि पनि यहाँ राम्रो कुराहरू उठ्यो के भनेदेखि नागरिकले चाहिँ आफ्नो दायित्व होइन, हक मात्रै चाहिँ खोजे जस्तो हामी सबैले समाधान दिने कुरामा चाहिँ अलिअलि अलिकति ध्यान दिनु आवश्यक छ जस्तो मलाई लाग्छ। मैले 3 वर्ष अगाडि होला यो पार्किङको बारेमा एउटा सुझाव दिएको थिएँ, यो चाहिँ फेसबुक मार्फत। यो हामी हाइवेमा जति छौँ नि, ब्याङ्क वित्तीय संस्था जति जो कार पार्क आफ्नो साधन पार्किङ गर्ने जति पनि चिजहरू छ, ती जति पनि त्यस्ता खालको कार्यालयहरू छ, ती सबैलाई 6 महिनाभित्रमा तपाईँ मोफसलमा सार्नका लागि तपाईँको नगरपालिकाले उहाँहरूलाई चाहिँ अल्टिमेटम दिनुपर्छ र त्यो दियो भने 6 महिनाभित्र उहाँहरूले आफ्नो भवन या कार्यालय कहीँ खोजेर सार्नुहुन्छ। यसले के हो भने मोफसलको असाध्यै ठुलो विकास हुन्छ, इटहरीको व्यापार व्यवसायमा चाहिँ एकदम ठुलो असर पर्छ, प्रभाव पर्छ, राम्रो कुरा हुन्छ भनेर मैले एउटा दिएको थिएँ। र यो अहिलेको झप्पै एनएमबी अगाडि हेर्नुहोस्, त्यहाँ अर्को अगाडि हेर्नुहोस्, अर्को अगाडि हेर्नुहोस्, त्यो कुरामा त्यसले एउटा निकै ठुलो समाधान दिन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। अर्को कुरा, यो धरान विराटनगरको बाटो बन्ने क्रममा इटहरीका केही बुद्धिजीवी प्रबुद्धहरू चाहिँ यो बाटोमा यो घर भत्काउनु हुँदैन भन्ने हिसाबले चाहिँ, यो बयासी कायम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरू लाग्नु भएको थियो र मैले उहाँहरूसँगै मैले एउटा प्रश्न गरेँ र त्यतिखेर उद्योग वाणिज्य सङ्घले यो बयासी कायम गर्नु हुँदैन, यथास्थितिमा राख्नुपर्छ कमसेकम भन्ने हिसाबले एउटा कार्यक्रम आयोजना गर्न शैलेश विष्टजी कार्यभार भएको बेलामा मलाई खबर गर्थ्यो, म काठमाडौँ थिएँ, यो गलत काम नगर्नुहोस्, त्यो मैले उहाँलाई त्यतिखेर भने। र तत्कालीन माननीय सर्वोच्च सामाले सदनमा उठाएको कुरालाई पनि मैले उहाँलाई व्यक्तिगत रूपमा विरोध गरेँ। कि हामीले के गर्यौँ भन्दाखेरि त्यो 82 आज तपाईँको के छ भने 82 सडकको एउटा मापदण्ड त्यो निर्धारण गरेको छ। बजारमा जुन साथीहरूको जसको घर छ, जस्तो त्यो गोर्खा डिपार्टमेन्ट, मैले भने उहाँले पछाडि एउटा सानो पार्किङ त राख्नु भएको छ, तर समस्या के भयो भन्दाखेरि त्यो 82 कायम नगरेको कारणबाट यो मोफसल बढ्ने र उहाँहरूको यो पार्किङ समस्या चाहिँ आफै आउने, कमसेकम त्यो एउटा के भन्छ मेन र सर्भिस लेनहरू र फुटपाथहरू चाहिँ के भन्दाखेरि नभएको कारणबाट हामीले चाहिँ दुःख पाएका छौँ। मैले उहाँलाई के जवाफ दिएको थिएँ भने यो चाहिँ 82 कायम गर्नुपर्छ भनेर तपाईँहरूले आन्दोलन गर्नुपर्ने हो र कायम गर्नु हुँदैन भनेर चाहिँ जसले आन्दोलन गरिरहेको छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि आफ्नो आत्मघाती काम तपाईँहरू गरिराख्नु भएको छ भन्ने मैले त्यतिखेर एउटा कुरा राखेको थिएँ। मलाई त्यही कुरा सधैँ याद आउँछ कि यो अफिसहरूलाई यसरी छिटो सारौँ भन्ने कुरो। अब यो खाल्डाखुल्टीको कुरा चाहिँ अब यो नारा हुन्छ, काम हुँदैन होइन। यो यसमा एउटा खालको कुशलता के चाहिन्छ भने अब मसँग लामो समय खानेपानीको एउटा अनुभव छ। तुरुन्तै अहिलेको अहिले सबै समस्याको समाधान गर्ने उपायहरू पनि कानुन बनाएर निकाल्न सकिन्छ, तर नगरपालिका या स्थानीय तह त्यो गर्न चाहँदैन, होइन? त्यो गर्ने साहस भएको चाहिँ के भन्दाखेरि त्यहाँ त्यो एउटा अवस्था मैले देखेको छु।
फन्डा ल्याउनु भयो, त्यो वास्तवमा त्यो अन्तबाट पनि आइरहेको कुरा हो। इटहरी विकास गर्ने क्रममा जस्तै म हिमालजीको नाम लिन चाहन्छु, उहाँले हिजोको इटहरी भनेर एउटा प्रोजेक्ट तयारी गरिसक्नुभएको छ। अब सायद भोलिको इटहरी भन्ने तयारीमा हुनुहुन्छ होला होइन। त्यही क्रममा उहाँले राख्नुभएको त्यो इटहरीलाई व्यवस्थापन गर्नुको लागि वास्तवमै इटहरी यस्तो न विकसित भयो, व्यवस्थापन त्यसलाई के भन्छ इन्जिनियरिङ चाहिँ राम्रो भएन। यो चाहिँ मैले विशेष गरेर राजनीतिज्ञ साथीहरू के अरे हाम्रो नाम बिर्सिहालेँ, रामप्रसाद दाई जाँदै हुनुहुन्छ, तपाईँहरूले सुन्ने कुरा, कार्यपालिका सदस्यज्यू हुनुहुन्छ हो, तपाईँहरू भोलिको दिनमा तपाईँहरू नै हो अब राजनीति गर्ने मान्छेहरू। बजारको व्यवस्थापन, सहरको व्यवस्थापन कुन रूपले हुनुपर्ने त्यो एकदमै न्यून छ इटहरीमा, त्यसलाई तपाईँहरूले विश्लेषण गर्नु छ। भनेको मतलब के छ भने अहिले म फेरि आफ्नो व्यवसायबाट आउँ। इटहरीमा सडक विस्तार त हुँदैछ, मैले भन्नु आँटेको मतलब म धनी व्यवसायी, मेरो अफिस कार्यक्षेत्र पनि त्यतै छ, मेरो घर पनि त्यतै छ, बाटो साँघुरो छ। किन बाटो साँघुरो छ? त्यो मेरो दुर्भाग्य हो कि टेङ्रा खोला गएर सडकमा गाभिएको छ। अब त्यो टेङ्रालाई सडकले गाभ्ने कि टेङ्रा सडकमा गाभिने कि सडक टेङ्रामा गाभिने, त्यो एउटा समस्या छ। त्यसले गर्दाखेरि बाटो साँघुरो भएको कारणले गर्दाखेरि अहिले यहाँहरू सबै हामी इटहरीवासी हेर्नु होला, अहिले यो विराटनगर रोडमा म्याक्सिमम् दुर्घटना बढिरहेको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको लागि मैले धेरै अब यहाँ माग्ने तपाईँ देला जस्तो मैले अनुसूचित गरे होइन, त्यो खालको निकायहरू त्यो सम्बन्धी मैले देखिनँ। तर पनि यी समाजहरू जनप्रतिनिधिहरू हुनुहुन्छ, यत्र पत्रकार साथीहरू हुनुहुन्छ, सम्बन्धित निकायका केही साथीहरू संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, नागरिक समाजका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू मार्फत सम्बन्धित निकायमा गएर मेरो एउटा केही मागहरू पुरो होला कि भन्ने आशा राखेर कमसेकम त्यो लाइनमा डिभाइडर अहिले खनारमा अलिकति त्यो 12 नम्बर वडा चाहिँ केही गरेर डिभाइडर अलिकति राखेको छ, केही सहजीकरण भएको छ। त्योभन्दा माथितिर सम्भवतः 10 नम्बर वार्डको 12 नम्बर वार्डको सिमानासम्म जहाँसम्म बुलेटिन छ, जहाँनिर टेङ्रा खोला चाहिँ रोडमा छ, त्योसम्म चाहिँ डिभाइडर नराखिकन त्यहाँ दुर्घटना न्यूनीकरण या घट्ने स्थिति नदेखिरहेको अवस्था छ।
जुन आज यो ठिक समयमा हाम्रो विकलजीले यो अन्तर्क्रिया कार्यक्रम राख्नुभएछ। सडक सुरक्षा, विपद न्यूनीकरण, शान्ति सुव्यवस्थाको सवालमा भनेर, अनि उहाँले टपिक पनि एकदमै समय सान्दर्भिक छान्नुभयो र यहाँ धेरै साथीहरू यहाँनिर बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ अहिले मैले यसो भनिरहँदाखेरि इटहरी उपमहानगरपालिकामा यहाँ भएका व्यक्तिहरू चाहिँ इटहरीलाई कसरी समृद्ध बनाउन सकिन्छ अनि इटहरीलाई कसरी सुव्यवस्थित बनाउन सकिन्छ भनेर अहोरात्र खट्ने क्षमता राख्ने, हैसियत राख्ने हुटुटी भएका मान्छेहरूको आज यहाँ उपस्थिति छ। मान्छे थोरै छन्, सायद त्यही मान्छेलाई सिलेक्सन गरेर नै आज हाम्रो विकलजीले यहाँ उपस्थिति गराउनु भएको होला भन्ने मलाई लाग्छ। त्यो सँगसँगै अब यहाँनिर हामीले सुरक्षाको कुराहरूलाई विशेष प्राथमिकतामा राखेर तिनजना हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र मैले अब यसो भनिरहँदाखेरि ट्राफिक व्यवस्थापनको कुरा एउटा पाटो जसको नेतृत्व गरिरहनु भएको छ हाम्रो एसपी साहबले, अनि स्थानीय जनतालाई सुरक्षा दिने हिसाबमा हाम्रो आदरणीय सुभाष हमाल डिएसपी साहब हुनुहुन्छ या अर्को पनि डिएसपी साहब हुनुहुन्छ सशस्त्र प्रहरीबाट, र यी त्रिकोणात्मक रूपमा जसरी उहाँहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको जनतासँग प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको सहभागिताको धेरै ठुलो महत्त्व हुन्छ, उहाँको सेवाको धेरै ठुलो महत्त्व हुन्छ। अब मैले हाम्रो डिएसपी साहबलाई मैले यहाँ कुरा गरिरहँदाखेरि अब सुभाष हमाल डिएसपी साहब जुन अहिले एकछिन बाहिर निस्किनु भएको छ, मैले यहाँलाई अहिले जोड्न खोजेको कुरो चाहिँ के हो भने हामी केही समय अगाडिदेखि अलिकति मात्रै तङ्ग्रिएर धुलोबाट बौरिएर अलिक होसमा आए जस्तो गरेर अलिकति एक दुई फड्को अगाडि चालिएको अवस्था छ। यो भदौ 23 र 24 को जुन किसिमको एउटा फरक परिवेश सिर्जना भयो इटहरी उपमहानगरपालिकामा, यसरी ध्वस्त भयो।
नेपालकै पालिका मध्येमा सबभन्दा बढी ध्वस्त चाहिँ इटहरी उपमहानगरपालिका नै भएछ। यसमा चाहिँ त्यसको लेखाजोखा गरेर एउटा प्रतिवेदन सार्वजनिक भयो, त्यो चाहिँ 25 करोड बराबरको क्षति भएको छ। प्रहरीको त्यो स्थिति सिर्जना भयो, जब जल्यो त्यो व्यवस्थापन गर्नको लागि स्थानीय सरकारले अहोरात्र खट्यो, नागरिक समाज खट्यो, यहाँका जनताहरू खटे, यी अनुहारहरू यहाँनिर छन्। सबैको सहभागितामा अहिले हाम्रो डिएसपी साहब सुभाष हमाल अहिले अहोरात्रमा खटिरहनु भएको छ। म उहाँलाई धन्यवाद दिन्छु, यो मानेमा धन्यवाद दिन्छु। हामी नागरिक तहमा कुनै समस्या पर्यो र हामीले उहाँलाई फोन गऱ्यौँ भने राति 12 बजे 1 बजे जुनसुकै बेलामा पनि उहाँले हाम्रो फोन उठाउनुहुन्छ। हामीले गरेको फोन यदि उठेन भने पनि पछि उहाँले कल ब्याकसहित गरेर समस्या के भयो भनेर त्योसँग उहाँले भनेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि दोष मात्रै देखाउने प्रवृत्तिले पनि मान्छेमा के हुन्छ भन्दा निराशा सिर्जना हुन्छ। जबकि 150 जना एउटा सुरक्षा कर्मीले यहाँको 2 लाखभन्दा बढी जनताको बिचमा सेवा प्रवाह गर्न यो जोक होइन, धेरै गाह्रो छ।